50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म therapy oil.
Shyam Rana, welcome to my podcast.
ताली। ल सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। यति बेला भने म यति राम्रो सबैले रुचाइएको कार्यक्रम हाम्रो फिल फ्री विथ राधिकासँग आएको छु। सबैले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ।
पक्कै पनि दिनुहुनेछ, पक्कै पनि, पक्कै पनि। यस्तो यस्तो हुन्छ नि होइन, हजुरको त्यो स्टेज पर्फर्मेन्सको बेलामा होइन। के छ हालखबर?
ठिकै छ, आराम र आरामता कामना गर्दछु। देश तथा विदेशमा रहनुहुने सबैप्रति समान छ। र आज राधिका बहिनीसँग भेट हुने अवसर मिल्यो, जिन्दगीमा पहिलोचोटि होला है।
एकदमै।
मलाई पहिला पहिला देख्नुहुन्थ्यो?
किन नदेख्नु, म त तपाईँको सधैँ हेर्ने हो दोहोरी। तपाईँको।
त्यही हेरेर त लालायित भएर कति बेला भेटौँ कति बेला भेटौँ भएर बोलाउनु भएको होइन।
यस, 2 वर्षदेखि
ल ठिक छ, दर्शकहरूले पनि यही रुचाउनु भएको छ र यो सबैले हेरेर लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पक्कै पनि गरिदिनुहुन्छ हो र।
2 वर्षदेखि फलो गरेको थिएँ मैले तपाईँलाई, कल पनि त गरेको थिएँ तर टाइम मिलिरहेको थिएन। तपाईँ कति बिजी हुनुहुन्छ नि त, ब्याक टु ब्याक स्टेजहरू गरिरहनु भएको हुन्छ, टुर गरिरहनु भएको हुन्छ।
अहिले पछिल्लो क्रममा नेपालमा एकदमै व्यस्त कलाकार मध्येमा श्याम राणा पनि हो भनेर भन्छु मैले।
आफैले। ओके, श्याम राणा किन यति रमाइलो? मलाई हुन्छ नि तपाईँलाई इन्टरभ्यूहरूमा हेर्दा पनि यस्तो रमाइलो लाग्छ, कस्तो चिल।
होइन, जिन्दगीमा कति रुनी कति दुःख गर्ने हो र होइन। एकछिन भेट हुँदाखेरि हाँस्ने रङ्ग गर्ने चाहिँ मेरो विशेषतै हो। मान्छेलाई दुःख सुनाएर दुःख बुझ्दैन मान्छेले, बरु उल्टै हँसाउँछन् भन्दा त्यो उसको पीडामा रमाउन खोज्छन्। त्यही भएर पीडा देखाउन पनि हुँदैन कि।
त्यो त।
एकदमै गाह्रै परेको स्थितिमा हो भनेदेखि लौ मलाई सहयोग गर गुहार गुहार भन्ने हो, होइन भनेदेखि ठिकै छ भनेदेखि ठिकै तरिकाले हिँड्न पर्छ। कसलाई वेदना पोखेर के हुन्छ र? मेरो व्यथा मैलाई ठुलो छ, तपाईँको व्यथा तपाईँलाई ठुलो छ, तर सङ्घर्ष जारी छ। खान पुगेकै छ, लाउन पुगेकै छ, ऋण नलाम, ऋण लाए दिन नलाओस्, त्यही हो।
तपाईँले भन्नुभएको एउटा भनाइ पनि खुब हिट थियो कि कसलाई चिनेर के हुन्छ र, चिन्दिनँ म त भन्नेवाला कि, त्यो पनि सायद मान्छेलाई चिनेर।
होइन, त्यो भन्ने मात्र हो, तर पनि नचिनेको भन्दा चिनेकै राम्रो, नकिनेको भन्दा किनेकै राम्रो, नपढेको भन्दा पढेकै राम्रो, नगरेको भन्दा गरेकै राम्रो नानी।
त्यो त एक्सपिरियन्सहरू चाहिँ लिएको।
मान्छे चिन्नै पर्छ।
तपाईँ कलाकारितामा लाग्नुभएको पनि 2 दशकै भइसकेछ होइन? तपाईँ काठमाडौँ आएर स्ट्रगल गरेकै
भयो, मुलुकै भयो, आधी जिन्दगी गइसक्यो, आधी उमेरमा के गरौँला र बुढेसकालमा यसो रिबन काट्दै खाम्ला भनी यहाँ छु के र कोन्नी, त्यसमा पुग्छु कि पुग्दिनँ।
23 वर्ष भइसकेछ। किन नपुग्ने? रिबन काट्न बोलाइहाल्नुहुन्छ, दर्शकले यति धेरै माया गर्नुहुन्छ तपाईँलाई,
हो के अरे, अब त्यति बेलासम्म कतिको टिकिन्छ भन्ने कुरा हो।
कतिको आभारी। त्यो चाहिँ हो है, टिक्नु र त्यो एउटा निरन्तरता दिनु ठुलो कुरा हो है एउटा कलाकारको लागि त।
हो, अहिलेको माया त्यति बेलासम्म कायम राख्न सक्न पर्छ र हामी कलाकार समाजको ऐना भन्दछन्, त्यही भएर हामी निष्पक्ष व्यवहार गर्न पर्छ। हो।
एक छाक भातको लागि मात्रै पनि गीत गाउने श्याम राणा त्यो बेलामा अहिले आएर जे लाम जे खाम भने पनि हुन्छ नि पुग्ने फेजमा पुग्नु भएको छ कि।
त्यस्तरी फालाफाल त छैन, अहिले पनि निर्वाहमुखी नै हो। जे होस् पहिलाभन्दा अलिकता आर्थिक रूपमा सुधार त भएको, तर पनि यी अर्कै दिएको लाउँछु पुया बेसरी अनलाइनमा अर्डर गर्दै फेरि फेरि दिनदिनै लाउन त्यस्तो बानी छैन र पुग्दैन पुग्दैन। अरूले झैँ कारमा हिँड्ने, हेलिकप्टरमा हिँड्ने, जहाजमा हिँड्ने, त्यस्तो पर्सनल गाडी नभइकन हिँड्दिनँ भन्दिनँ। म ट्र्याक्टरमा नि हिँडिदिन्छु, साझा बसमा नि हिँडिदिन्छु, हेलिकप्टरमा नि हिँडिदिन्छु, कहिलेकाहीँ यसो डराइन भने जहाजमा नि हिँडिदिन्छु देश विदेशतिर।
डर लाग्छ जहाजमा?
अलिकता डर लाग्छ जहाजमा चाहिँ, पहिला पहिला त रहर लाउँथ्यो, पछि पछि हिँडेकै हिँडे हिँडेकै हिँडे घचाक र घुचुक घचाक र घुचुक यसो गर्दाखेरि अलिकता डराउने भएको छु। सातो फुकिएको छु के अरे, अहिले फुक्दैछु। हो, सातो फुकिएको छु।
धामी झाँक्री बोलाएर हो क्या?
त्यो पनि गर्छु म त, यताबाट हुन्छ कि उताबाट हुन्छ कि जम्मै गर्ने हो। हाम्रो यो समाजमा रहेका सबै क्रियाकलाप गर्ने हो कि यही गर्छु यही गर्दिनँ भन्ने होइन, जम्मै गर्ने हो।
यो 23 वर्षको यात्रा चाहिँ कस्तो रह्यो सरसर्ती सम्झिँदाखेरि?
एकदमै रमाइलै रह्यो, सबै यादगार त रहन्नन्, तर कतिपय कुराहरूले झस्काइरहन्छन्। कतिले के के वचन लायो होला, कतिले आशीर्वाद दियो होला, होइन, कतिले प्रोत्साहन गरे, कतिले हतोत्साहित गरे। यस्तै छ जिन्दगी। तर सबैलाई समान तरिकाले अगाडि बढ्न पर्छ। आफ्नो लक्ष्य उद्देश्य प्राप्तिको लागि आफ्नो सङ्कल्पलाई छोड्न हुँदैन। के को लागि काठमाडौँ आएको, नभए गाउँतिरै गाईगोरु धपाएर बसे नि हुन्थ्यो, विदेश गए नि हुन्थ्यो। के गरौँला, देशमै बस्छु, देशकै माया गर्छु, देशमै रहन्छु, देशकै गीत गाउँछु भनेर हिँडेको हो। त्यही भएर अलिकता समस्या त हुन्छन्, छन्, नहुने होइन। प्रत्येक दिनहरूमा कहिले सुखका क्षण आउँछन्, कहिले दुःखका क्षण आउँछन्। सुख दुःख संयोजन हो जिन्दगी।
त्यस्तो कुन मोमेन्ट छ झस्काउने तपाईँलाई अहिलेकै पास्ट सम्झिँदाखेरि, विगत सम्झिँदाखेरि चाहिँ मन चसक्क हुने खालको?
त्यति बेला यताउति आफ्नो पैसा नहुँदाखेरि, पैसा माग्दाखेरि, यताउति कार्यक्रमतिर जाने बेलामा पैसा नहुँदाखेरिको मान्छेहरूले दिएका वचनहरू त्यही सम्झिन्छु। तर ठिकै छ, त्यति बेला म त्यस्तै थिएँ, त्यस्तै जवाफ आयो। अहिले चाहिँ त्यसरी गर्न परेको छैन, ठिकै छ। त्यही भएर मान्छेले कमाउन पर्छ। कमाइ भएन भने हेला भइन्छ, होच्याइ भइन्छ, समाजबाट तिरस्कृत बहिष्कृत भइन्छ। त्यही भएर नकमाएको भन्दा कमाएकै राम्रो हो। त्यही हो, लुट्न भएन, छल्न ढाँट्न भएन। आफ्नो इमान्दारिताले आफ्नो कर्म गरेर मेहनत गरेर कमाउनुहोस्।
कमाउनु चाहिँ पर्यो।
पर्यो।
तपाईँ कमाउने भयो
तपाईँको नि यो पनि कमाउने खेलै हो।
हो त, कमाउने भाँडो।
यो भाँडोलाई कसैले नबिगारो है फेरि,
होइन, धेरै माया पनि दिनुहुन्छ दर्शकले होइन, तपाईँहरू जस्तो मान्छे आइदिनुहुन्छ हुन्छ नि, एउटा सपोर्ट गरिदिनुहुन्छ, त्यो ठुलो कुरा हो नि त।
माया गरिदिनु होला। ठिक छ, ठिक छ। हामी कलाकारलाई मिडिया चाहिन्छ, मिडियामा आइराख्न पर्छ। देश तथा विदेशमा रहनुहुने नेपालीहरूले माया गरेर माग गरे पो हाम्रो डिमान्ड बढ्ने हो, माग बढ्ने हो, होइन? हामी मिडियामै नआइदिने, तपाईँहरू नहुने हामी नहुने भने के हो?
एक अर्कालाई
तपाईँहरू मिडिया पनि चाहिन्छ, जम्मै कलाकार चाहिन्छ, समाज सुधारक चाहिन्छ, समाजसेवी चाहिन्छ, जम्मै चाहिन्छ।
चाहिन्छ।
यो पृथ्वी कसरी रङ्ग्याउने चङ्ग्याउने, हामी त पृथ्वीमा एकछिन रङ्गी चङ्गी गर्नको लागि आएका हौँ। आफ्नो भूमिका निर्वाह गर्ने, गेट आउट हुने हो।
आफ्नो आफ्नो क्यारेक्टर राम्रोसँग प्ले गर्नु पर्यो होइन र?
त्यस्तो हो। तपाईँ म जस्तो बन्न सक्नुहुन्न, म तपाईँ जस्तो बन्न सक्दिनँ। आफू जे छौँ त्यसमै खुसी रहेर अगाडि बढिनुपर्छ।
पैसा कमाउन थालिसकेपछि मान्छेहरूले गर्ने बिहेभियरमा कस्तो चेन्ज हुँदो रहेछ? तपाईँले अभावमा मान्छेले गरेको व्यवहार पनि फेस गर्नुभयो होइन, कमाइसकेपछि चाहिँ मान्छेहरूमा कस्तो चेन्ज आउँदो रहेछ तपाईँलाई हेर्ने दृष्टिकोणमा?
हुन्छ, मैले हुन त मैले सानोदेखि नै कमाउनै पर्छ भन्ने थियो। मैले गाउँमा बस्दा पनि, स्कुल पढ्दा पनि आफ्नो पिवा पाछा गरेर हुन्छ कि अदुवा रोपेर हुन्छ कि बेसार बेचेर हुन्छ कि घरमा फलेका फलफुलहरू बेचेर हुन्छ कि एउटा आफ्नो स्कुल जाँदाखेरिको टिफिन खर्च चाहिँ जुटाउँथेँ। त्यति बेला हाम्रो पालामा टिफिन खाने त खाजा खाने भन्ने चलन पनि थिएन। तर पनि कहिलेकाहीँ चाउचाउ खान मन लाउँथ्यो, चाउचाउ समोसा खान मन लाउँथ्यो। तरकारी चाहिँ किन खा होला, घरमै त खान्छन् तिउन किन खा होला भन्थे। के अर्का तरकारी त्यो खान्थे नि, चना मटर आलु खान्थे, त्यो त घरै हुन्छ नि, त्यो नभएको चिज पो खाने भन्थे। मलाई जुल्पे रोटी खान्थेँ मैले,
ए हो, के रोटी?
जुल्पे रोटी भन्छ, जेरी खान्थेँ, त्यही हो,
जुलफी? जेरी? जुलफी जेरीलाई के रे रोटी?
जुल्पे रोटी भन्।
जुल्फी रोटी। हे भगवान्, त्यो बेलामा त अनि जेरी खाना पाउनु त स्पेसलै हुन्थ्यो नि त हामीलाई त।
त्यति बेला 2-3 रुपियाँ पाइन्थ्यो कि र आजकल त 20-25 भन्छन् के एउटा गोटला नि त है। जमाना फेरियो साइली नाचिदेऊ कम्मरै भाँचेर भन् जस्तै छ। अब त्यो बेलाको सम्झिँदा मैले 8000 तोला सुन भेट्टाएको थिएँ, सुन थियो। त्यसपछि 10 भयो, त्यहाँबाट 12, 15, 20, 32, 34 हुँदा हुँदा त अहिले त 3 पुग्यो के अरे।
हुँदै हुँदै अन्त 3 पुगिसक्यो। तपाईँले सुन पनि धेरै जोड्नु भएको छ नि,
जोडिया छैन। यो जम्मै सुन लसुन हो यो, पञ्चधातुको हो।
नक्कली हो?
त्यही पनि यो पोखरा हाम्रो लक्ष्मी पञ्चधातुले दिनुभएको। मान्छेले मान्छेलाई टलक्क टल्किन भएको छ, टाढैबाट यसो यसो हल्लाउनु भएको छ। छैन मसित त्यस्तो सुन चाँदी घर जग्गा जोडन त्यस्तो छैन। आफूलाई खान भोग्न डुल्नलाई भएको छ र आफूले पैसा कमाएर घरतिर पठाउन पनि पाएको छैन। त्यही भएर श्रीमती रिसी छन्।
होइन होला त्यस्तो त, भाउजू आफै पनि क्यापेबल हुनुहुँदो रहेछ नि त, उहाँ आफै उपमेयर हुनुहुँदो रहेछ।
हो छन् त भए पनि श्रीमतीको आश हुँदो रहेछ। मैले चाहिँ अब गाउँमा उपमेयर गरेछ, उसले तलब भत्ता पाइरहन्छ, मैले किन पठाउने हो र भन्ने भइरहेको थियो। त्यसपछि उसले चाहिँ पठाइदिए हुन्थ्यो भन्ने आशा अभिलाषा हुँदो रहेछ।
त्यो एउटा माया एक्सपेक्ट गरेको होला नि।
ऊ के अरे, तर पनि मैले पनि केही दुःख गरेर पछि 40सम्म कमाम्ला, रमाम्ला, जमाम्ला।
तपाईँ 40 पुग्नु भएन र?
कस्तो देखिन्छ? म त अहिले त बल्ल 28 हो।
गफै हान्नु, 38 चाहिँ रहेछ।
हो 28 हो म बल्ल हो के।
गफ। काठमाडौँ आएर स्ट्रगल गरेकै 23 वर्ष भएको मान्छे कसरी 28 भन्नु?
म सानैमा आएको नि,
हिँड्दै हिँड्दै आएको क्या?
सानैमा आएको, सानैमा रत्न पार्कमै यत्रो यति के के खानेकुरा 10 रुपियाँ पाइन्थ्यो, माछा मासु चिउरा भुजा त्यही खाएर हुर्केको, भुटन खाएर हुर्केको। अनि त्यति बेला खुल्लै थियो, खुल्ला मञ्च, रत्न पार्क, सुन्दरा, जम्मै डुलेर गल्ली गल्ली।
काठमाडौँ सबै खुल्ला।
त्यो त्यति बेला कति 8 रुपियाँ हो कि कति रुपियाँ थियो गाडी भाडा, त्यति तिर्न पनि सक्थेन नि। त्यहाँ त आफै पैदलै हिँड्थेँ, काठमाडौँको छेउ कुना चिनेछु मैले त।
हो, त्यति धेरै हिँड्नु भएको, त्यति धेरै सङ्घर्ष गर्नुभएको छ काठमाडौँ।
त्यसपछि फेरि त्यो के हो मार्केटिङमा लाएँ, त्यो झोलामा सामान हालेर बेच्ने।
बेच्ने।
एक्सक्युज मी, सुन्नुहोस् त, यो सामानले यस्तो यस्तो फाइदा गर्छ तपाईँलाई, यो लगाउनु भयो भने कस्तो राम्रो हुन्छ, ल लिनुहोस् त, तपाईँको यति हो, यति पैसा त हराएर पनि जान्छ, यति लिनुभयो भने तपाईँको फेस फ्रेस हुन्छ, यति राम्रो हुन्छ, भोलि बिहान उठेर यो यसले धुनुहोस् त कस्तो राम्रो चमक आउँछ।
ग्लो।
त्यति बेला त म त राम्रै थिएँ के अरे, अहिले पनि राम्रै छु। अनि अहिले पनि राम्रै छु।
अहिले राम्रै हुनुहुन्छ तपाईँ।
अनि त्यसपछि
त्यति बेला राम्रो हुनुहुन्थ्यो, अहिले राम्रै हुनुहुन्छ। मान्छेले त्यस्तो भन्छन् होइन?
त्यहाँबाट मभन्दा कस्तो राम्रो हेर्नु त, मैले यही उसले धोएको, आफूले कतार धुने त्यत्तिकै भन्ने, आफूले यो मैले यही धोएर कस्तो राम्रो भएको भन्थे। त्यसरी पनि हिँड्यो जिन्दगी यहाँ। त्यही हो, अरूलाई ढाँटिएन, छलिएन, नराम्रो गरिएन र आफ्नो गला कला कहाँ बिक्छ भनेर अवसर चाहिँ खोज्दै हिँडेको हो। र आफूभित्र केही गला कला अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्न छ भनेदेखि आफू पनि छटपटाउन पर्छ, खोजी गर्न पर्छ। कसैले लाखा गर भनेर कसैले गर्दैनन्, आफै छटपटाउनु पर्छ, आफै खोजी गर्न पर्छ।
ठिक्क पारिदिँदैन।
अहिलेका नयाँ नयाँ भाइ बहिनी आउँछन्, दाइ लौ यसरी मलाई पनि तपाईँ चाहिँ भाइरल बनाइदिन पर्यो, यसरी कलाकार बनाइदिन पर्यो भन्छन्। त्यस्तो होइन, मैले बनाएर हुने कुरा होइन, आफूले मैले सक्ने सक्दो सहयोग चाहिँ गरौँला, तर तपाईँको पनि अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्न चाहनुहुन्छ भने विभिन्न किसिमका मेला महोत्सव हुन्छन्, प्रतियोगिता हुन्छन्, त्यता जानुहोस्, प्रतियोगिता जितेर आउनुहोस् भन्छु कि मैले। त्यही भएर म धेरै प्रतियोगितामा भाग लिएको मान्छे पनि हो लाइभ दोहोरी मार्फत।
जितेको मान्छे पनि हो लाइभ दोहोरीमा होइन?
र
लाइभ दोहोरीमा त श्यामलालले काँचै खान्छ नि अपोजिटलाई।
अब कसो भन्दा के भन्न पर्छ, कसरी जान पर्छ, हँसाउने हो कि रुवाउने हो कि कुन विषयमा गाउने हो भन्ने कुरा याद छ अलिअलि।
हँसाउनु धेरै हुन्छ हजुरले। भनेको एउटा गायक बन्ने सपना त बच्चैदेखि थियो तपाईँको मनभित्र त।
अच्छा, लेकिन बच्चैदेखि नै गीत गाउने रहर थियो र त्यो हुँदैछ। अझै अब बिस्तार बिस्तार फिल्मतिर पनि लाग्दैछु, लागिरहेको पनि हो।
ए हो?
नेपाली ठुलो पर्दाकोमा भन्दा नि हामी मगर समाजको फिल्महरूमा चाहिँ खेलिरहेकै छु।
ए ए ए।
अब दर्शकहरूको माग अनुसार र आफ्नो निखारतापन दिँदै जाने हो, त्यस्तो हो।
ल्याउँदैछ। तपाईँ त लाउरेमा पनि जानुभएको थियो नि त होइन? इन्डियन लाउरे?
हाम्रो बा लाउरे, बाजे लाउरे, ठुल्बा लाउरे, माइलबा लाउरे, म साइलाको छोरो।
खानदानै।
अनि त्यही भएर मगर गुरुङको समुदायमा लाउरे बनिदियोस् र पछि बुढेसकालमा उसले पेन्सन खान पाउँछ, दुःख पाउँदैन भन्ने बाबाआमाको धारणा हो।
बा पनि लाउरे?
तर पनि म अर्काको देशमा के जानी भौस भयो भने म सानैदेखि नाच्न गीत गाउन टिपुवा थिएँ गाउँमा। अब गाउँको के अरे गाउँको कुनै के हो तन्नेरी बजारमा आएपछि के हो के हो त्यस्तो भयो, जोकर भइयो।
के हो?
त्यसपछि त्यही जोकरै गर्दै कसरी हुन्छ हँसाउने, रल्लिने, हल्लिने गरेर हिँड्ने।
त्यस्तो जोकर त होइन। जस्तो तपाईँले जोकर भन्नुभयो तर not joker, त्यो क्यारेक्टरले तपाईँले एकदमै इन्टरटेन दिइरहनु भएको छ कि तपाईँले जुन किसिमको पोसाक लाउनुहुन्छ, बोल्नुहुन्छ।
हो, जुन जे बिक्छ त्यही है छ। यदि म भलादमी पाराले बोलेर गएको भएदेखि त्यति बिक्थिनँ।
हो, श्याम राणा एक्स्ट्रा हुन्थेन कि डिफ्रेन्ट हुन्थेन,
हो, यसरी बोलेपछि अलि एक्स्ट्रा होइन रहेछ भन्ने किसिमले मैले स्याङ्जाली लवजमा, स्याङ्जाली पारामा, आफ्नो गाउँले पारामा बोल्दाखेरि यही बिकिया छ नानी।
केटीको भोइस निकाल्न थाल्नुभयो,
जिन्दगीमा जे बिक्छ त्यही बेचिरहने हो, त्यो बिक्न छोडेपछि फेरि के बिक्छ त्यो उ गर्ने हो।
बेच्दै हिँड्ने हो, समात्ने।
है बुझो, जे बिक्छ त्यही बेच्ने हो, नबिकेको कुरालाई प्रमोसन गरिरहने पनि हुन्न, बेच्ने हो बिक्दासम्म।
सन्चै हुनुहुन्छ?
त्यही भएर यही लवज, यही पाना, यही पारा बिकिराखेको छ भनेदेखि मैले अरू दुःख गर्न किन परिरहेको छ र?
खास यो क्यारेक्टर जुन किसिमले अहिले श्याम राणा हिँड्छ नि, लाइक मान्छेहरूलाई त तपाईँको जेन्डरमै शङ्का छ कि तपाईँ त प्योर I mean 100% male feelings भएको मान्छे पनि होइन भन्ने पनि छ नि त मान्छेलाई। तपाईँ त
त्यो त सङ्गत गर्नेलाई थाहा हुन्छ बाउ, त्यो त सङ्गत गर्नेलाई थाहा छ।
जेन्डरमा शङ्का छ?
मान्छेले जेसुकै भनोस् तर मानवताबाट नहटाओस्, कसै कुनै ऊबाट कसैबाट वञ्चित नगरोस्, त्यही कामना गर्न चाहन्छु। अब मान्छे कहाँ कहाँ पुगिसके, के के गरिसके, जेन्डर चेन्ज गरेर पनि कहाँ कहाँ के के गरिसके, हामी त्यही कुरामा हो परेर बस्ने कुरा हुँदैन। संसार कहाँबाट कहाँ पुगिसक्यो, हामी त्यही ढुङ्गा माटोकै जमाना अल्झेर बस्न नि हुँदैन।
सरी। तर प्रश्न त आउँछ नि त तपाईँ पब्लिक फिगर भइसकेपछि,
आउँछ, जस्तो प्रश्न आउँछ त्यस्तै उत्तर दिन्छु म।
भनेको तपाईँको मेलहरू पुरुषहरूप्रति नै फिलिङ्स छ हुँदै अनेस्टली?
फिलिङ्स बोल्न हाँस्न त पाइयो के अरे जोसित पनि।
अलि भास्टमा गएर सोधेको मैले।
अब त्यस्तो फिलिङ्स भन्नाले अब एउटा माया ममता, एउटा आत्मीयता त हुनपर्छ के अरे मान्छेमा, होइन?
अट्र्याक्ट हुनुहुन्छ कि हुनुहुन्न जुन जेन्डरमा पनि?
तपाईँसँग पनि एउटा आत्मीयता, एउटा मायाले बोलिराखेको छु। यदि यो संसारमा आत्मीयता, एउटा आकर्षण हुन्थेन भनेदेखि त संसार त ब्लास्ट हुन्थ्यो नि त। एउटा आकर्षण, एक आपसमा आकर्षित भएर अगाडि बढ्ने हो, होइन?
तर मान्छेले त तपाईँले त्यो क्यारेक्टर क्यारी गर्दा गर्दै हुन्छ नि श्याम राणा पनि चेन्ज भयो भन्ने खालको कुराहरू गर्नुहुँदो रहेछ कि।
एउटा माया भएर गर्ने। अब भयो भने भयो, के भयो त? यो परिवर्तित समयमा म परिवर्तन हुन के आपत्ति छ तिमीहरूलाई भन्छु मैले त।
आपत्ति के बुझ्ने के हामीले?
जे बुझ्छौ त्यही बुझ।
मैले हजुर अलिकति चेन्ज भएकै भएर हजुर र भाउजूको भेटघाट पनि पातलो हुन्छ अरे, सम्बन्धमा पनि हल्का दरार छ अरे भन्ने सुनेको थिएँ, हो कि होइन?
खै अब त्यस्तो त होइन, हाम्रो व्यस्तताले गर्दाखेरि हो। व्यस्तताले गर्दा नाइभए सोधे हुन्छ, नभए प्रश्न उठ्न सक्छ फेरि छोरी कताबाट जन्मियो के हो भन्ने हुन्छ। त्यतातिर नजाम, अरू विषयवस्तु के छ अगाडि बढौँ।
होइन, छोरी त जन्मिन सक्छ नि। जेन्डरको विषयमा धेरै नअड्क्यौँ, तपाईँको फिलिङ्सको विषयमा धेरै नअड्क्यौँ।
त्यो भनेको आन्तरिक कुरा हुन्। कसैलाई मन पराउन पाइयो, कसैप्रति आकर्षित हुन पाइयो, कुनै वस्तुप्रति लालायत हुन पाइयो नि त। त्योप्रति दुरुपयोग गर्ने, त्यसलाई नराम्रो गर्ने भन्ने कुरा भन्दा कसरी हुन्छ, सकारात्मक धारणा व्यक्त गर्न पर्छ।
ओके, भाउजूसँग कस्तो छ अहिले तपाईँहरूको डिस्टान्स त रहेछ? भाउजू पनि उहाँ स्याङ्जाको चापाकलको उपमेयर।
बेसर टपक्कै पनि छैनौँ, यसै पनि छैनौँ, ठिक्कै दूरीमा छौँ।
किन त्यस्तो?
उहाँ आफ्नै कार्य व्यस्तता, म पनि आफ्नै कार्य व्यस्तता
त्यस्तो हुन्छ त बुढाबुढीमा,
हुन्छ।
देशमै भएर पनि?
बिहारिस देख्छौ, थाहा पाउँछौ कस्तो हो भन्ने कुरा। कार्य व्यस्तताले कहिले पूर्व भइन्छ, कहिले कोही पश्चिम भइन्छ, देश विदेश। अब केही गर्छु भनेर हिँडेपछि यस्तै हो। नभए घरै घाँस काटेर बस्छु, दिउँसै गर्छु, बेलुकै गर्छु भने पनि त पाइएको थियो के अरे। तर केही गर्न पर्छ, समाजलाई गीत सङ्गीतको माध्यमबाट केही चेतना जगाउन पर्छ भन्दै हिँडेको हो। चेतना जगाउन पर्छ भन्दै हिँड्दाखेरि उहाँ 3-4 वर्ष अगाडि गीत आएको एउटा गीतले गर्दा अहिले ल्याप्चे लाएर आउनु पर्यो।
त्यो चेतनामूलक गीत भनेर हामीले गाइयो त ट्राफिक नियम र हामी यात्रु भन्दा त्यो बाइक राइडर, उताको पुलिस, ट्राफिक पुलिसको विषयमा गीत आउँदाखेरि यस्ता पुलिस 150 किनिदिन्छु, चेकिङ सेकिङ छले हिँडिदिन्छु भने हेर्नुहोस्।
तपाईँको पुलिस केस परेको थियो। त्यो 4 वर्ष अगाडि
एन्ड 4 वर्ष अगाडि गीत आएको गीत अहिले आयो।
केस पर्यो।
अहिले आएर के अरे सबै यो के भन्छ सामाजिक सञ्जालमा भाइरल भयो टिकटकको माध्यमबाट र त्यसपछि यसो अलिकता अनुसन्धानको विषय नै रह्यो र कुनै पनि व्यक्ति, सङ्घ संस्था, कुनै निकायलाई त्यस्तो आँच आउने खालको गाउनु हुँदैन भन्ने त थियो।
पद।
अब आफ्नो तर्क वितर्क राख्ने क्रममा खेरि त्यस्तो आयो र त्यही एउटा टुक्का सबैले काटेर हाल्दा अलिकता भाइरल भयो र सम्बन्धित निकायप्रति पर्न गएको असरप्रति क्षमा चाहन्छु भनेर ल्याप्चे लाएर आएको।
अहिले
अब कसैको विषयमा बोल्दिनँ बाउ, मेरै विषयमा बोल्छौ भने बोलो, घोटो चन्दन निकालो, होइन भने अरूको विषयमा म बोल्दै बोल्दिनँ, गिदाउँदै गिदाउँदिनँ। म मेरै दुःख गरेर पनि खाएको छु, खान नपुग्ने पनि होइन। पहिले पहिले म हाम्रो घरतिर सबैलाई गाउँलेलाई बाँडेर
पुग्थ्यो?
पुग्थ्यो। अहिले कोसित किन झुक्न पर्यो र मलाई?
त्यो त हो। फेरि शब्द चयनमा ध्यान दिनुपर्छ। हामी मिडियामा बोल्ने मान्छेले कस्तो खालको मेसेज सर्कुलेट गर्ने भन्ने पनि हुन्छ नि त। त्यो
त्यो त हो, त्यो एउटा आफ्नो विषयवस्तु एउटा पात्रमा प्रवेश गरिसकेपछि त म त फेरि त्यहाँ दिन पर्ने दिइहाल्छु के बाउ, त्यसो हो फेरि।
जस्तो तपाईँ हुन्छ नि अहिले त केटी नै बनेर जस्तो पर्फर्म गर्नुहुन्छ नि त, होइन? होइन?
केटाको पनि गर्छु, केटीको पनि गर्छु, अलराउन्डर भन्छन् मलाई, अलराउन्डरै हो म त।
जस्तो तपाईँले केटी बनेर कमेडीसम्म पनि काम गर्नुभयो कि मुन्द्रिका कमेडी क्लबमा पनि एज अ पर्फर्मर एउटा कमेडियनको रूपमा पनि काम गर्नुभयो नि त, होइन?
त्यो त आफ्नो कसरी इन्टरटेनमेन्ट दिने, दर्शकलाई कसरी आकर्षित पार्ने, कसरी त्यो सोलाई अझै राम्रो बनाउने भन्ने कुरा त फुलबुट्टा भर्ने त कलाकारको काम होइन र।
कमेडी कतिको गाह्रो रहेछ?
त्यहाँ गएपछि थपक्कै बस्ने कुरा भएन कि, एउटा चर्ती कला त देखाउनै पऱ्यो के अरे, नौटङ्की गर्नै पऱ्यो। त्यो उ गर्दाखेरि मान्छेले यसो उसो भन्छन्, भने भन कोही बात नै चलेगा भन्छु म त।
श्याम राणाको जस्तो फेज, पछिल्लो फेज कस्तो छ भने जे बोले पनि जे गरे पनि खुट्टा उठाए पनि भाइरल हुने टाइमको फेज पनि थियो र स्टिल पनि छ के
छ, अझैसम्म पनि छ र भइरहेका छन्।
मान्छेलाई।
र त्यही भएर अब हामी, मैले अघि नै भनिसकेँ, हामी कलाकार, यो मिडिया भनेको समाजको ऐना हो। सुस्त दुरुस्त तरिकाले हामीले निर्वाह गर्नुपर्छ, बोलिदिन पर्छ र कसैप्रति आँच आउने खालका अभिव्यक्ति गर्नु हुँदैन भन्छु के अरे, कहिलेकाहीँ फुस्किन्छ, यस्तै हो।
मान्छे सफलताले मात्तिँदो रहेछ दाइ, कहिलेकाहीँ म हुन्छ नि सफलताले मात्तिएँ वाला फिलिङ्स आयो।
खै म त त्यस्तरी सफलता त हासिल गरेको छैन, अझै पनि सङ्घर्षशील अवस्थामै छु।
तर तपाईँ एकदमै सफल हुनुभयो, हिट हुनुभयो तपाईँले।
त्यो हिट मात्रै भएको, त्यो के भन्छ अरे, नाम मात्रैको हिट भएको, दाम हिट भए होइन। दाम हिट भए भए म पठाउमा चढेर पनि हिँड्थिनँ, कारमा चढेर हिँड्थेँ होला। कस्तो कस्तो टिनको छानो खोजेर सस्तो मस्तो कोठा खोजेर बस्दिनँ होला, मैले पनि घर बनाउँथेँ होला। मेरा पनि चाहना, इच्छा, आकाङ्क्षाहरू र सहरमा बसेर पनि केही गर्छु, पछिका दिनहरूमा पनि यसरी मेरा भविष्य सुनिश्चित गर्छु भन्ने चाहना त छन् होला। तर भ्यागुताको धार नि कहिल्यै नपुग्ने, पुग्ला पुग्ला भन्यो, त्यस्तै भयो त नि, कहिले कता टाल्ने कहिले कता सिलाउने गर्दा ठिक्कै भएको छ बाउ।
पैसाले मान्छेलाई भए पनि पुग्दैन नभए पनि पुग्दैन भनिन्छ कि होइन? पैसाले मान्छेलाई खुसी दिँदो रहेछ त। तपाईँले पैसा पनि त कमाउनु भयो नि, पहिलाको फेजभन्दा अहिलेको फेज त धेरै राम्रो छ नि त फाइनेन्सियली।
होइन, त्यो बेला नकमाउँदा पनि मैले खाएकै थिएँ, अहिले कमाउँदा नि त्योभन्दा बढी खाना नि खाएको छैन, उही हो। त्यही हो, नकमाएको भन्दा कमाएकै राम्रो हो र कमाउन पर्छ, नाम दाम कमाउन पर्छ र यो समाजमा केही गरेर आफूले धेरै पैसा कमायो भने आफूभन्दा दिन दुखीलाई सहयोग पनि गर्नुपर्छ र मैले चाहिँ गरेको पनि छु, गरिरहनेछु।
गरिरहनु भएको छ सामाजिक सेवामा पनि।
म त आजकल त पछिल्लो क्रममा त समाजसेवी पनि हो म त आजकल।
ए हो, जस्तो कस्तो कस्तो ठाउँमा गरिरहनु भएको छ?
विभिन्न सङ्घ संस्था, व्यक्ति, क्लबहरू, विभिन्न विपन्न वर्गका व्यक्तिहरू, बिरामीहरूलाई सहयोग गरिरहेकै छु।
सामाजिक सेवामा पनि
हुनपर्छ र हामी पुगिसरी भएपछि गर्छु भन्दा भन्दा पुग्दै पुग्दैन। मैले पनि जिन्दगीमा बेसरी पैसा कमाउँछु र ठुलो पार्टी प्यालेसमा बिहा गर्छु, ए भोज दिन्छु भन्दा भन्दा पैसा कमाउन नसकिने, बिहा पनि नहोला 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 झैँ भएको थियो। ठिकै छ, गरियो। एउटा बिहा भन्ने कुरा पनि एउटा संजोग हो, एउटा जुर्न पर्दो रहेछ। नातिनुहोस्, तपाईँको पनि हुन्छ।
कति वर्ष अगाडि गर्नुभयो तपाईँले बिहा?
मैले आजभन्दा 11 वर्ष अगाडि गरेको।
छोरी नै अहिले त तपाईँको 6 कि 7 मा पढ्ने भइसक्यो।
6मा पढ्ने भयो।
एउटा सन्तानले पुग्यो?
अर्को पुग्न त जति सन्तान भयो नि पुग्दैन। हाम्रो बाआमाले पनि 5वटा छोरी पाएका हुन्। बाजेको पाला त्यस्तै थिए। अहिले एउटैले पनि काम चित्त बुझाउनु पर्ने भएको छ। अब नेपालको जनसङ्ख्या घट्दै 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 गएको, अलिअलि भएको देश विदेश गए, नभएको जम्मै अब एउटा दुईवटा भन्दा पाउँदै पाएनन्। जेठो माइलो राइलो काइलो ठाइलो गोइलो सानो कान्छो ठुलो कान्छो
पानी मन्तरे जन्तरे अन्तरे के के
भन्ने जमाना अब आउँदैन।
त्यो त आउँदैन, त्यो त इतिहास भएर रह्यो।
इतिहास सम्झी सम्झी इतिहास हुने भयो। त्यही भएर यो सन्तान के अरे ऊ नगरेकै राम्रो हो कि डाँडा काँडा ढाकेकै राम्रो हो।
हो भन्नुहुन्छ तपाईँ नि एउटा पाएर
किन रोकथाम गर्न पर्यो?
त्यही त, त्यस्तो भन्नुहुन्छ।
त्यसो भएर मान्छेले दुईटा सन्तान ईश्वरको वरदान भने त्यो दुईटा पनि नपाउने भयो। अहिले त एउटै, त्यही पनि नपाउने, अर्काले पाएको केटकेटी पाल्ने भए त्यस्तो आयो जमाना।
टप्प टिपेर लाने।
पहिला पहिला समय खर्च गरेर पैसा कमाउने जमाना थियो। अहिले चाहिँ पैसा खर्च गरेर जमाना के अरे समय किन्ने जमाना आयो। हेर्नुभयो, जसो जसो जमाना आउँछ त्यसै चल्न नि पर्छ। विश्व बजारसँग हामी प्रतिस्पर्धा गरेर पनि अगाडि बढ्न पर्छ। हाम्रो नेपाल सुन्दर शान्त विशाल हिमाल पहाड तराई कोही छैन पराई। हाम्रो नेपालमा नभएको केही पनि छैन, जम्मै छ। त्यसलाई सदुपयोग प्रचार प्रचार अझै गर्न बाँकी नै छ, हुनै छ। हाम्रो त्यही हिमाली क्षेत्रमा पर्यटक भित्र आए पनि कति हुन्छन् कति, त्यही हो यातायातको सुविधा भइदियो र त्यो हिमालको फेदी फेदीसम्म केही केबुल कार, केही बस स्टेसन, रेल स्टेसनहरू राख्न पाए भनेदेखि त रन्का बुधे हुन्छ हाम्रो नेपाल त।
त्यो त हो, टुरिज्म।
टुरिज्म नै हो हाम्रो चाहिँ, अरू बेचौँला गरौँला भन्न छैन। त्यही हो, ठाउँ ठाउँमा रहेका खनिज पदार्थहरूलाई प्रशोधन गरेर अगाडि बढेर भएका वन जङ्गल जडीबुटी जमिन यो जललाई प्रयोग गरेर र त्यसलाई प्रशोधन गरेर विश्व बजारलाई बजारमा बजारीकरण गरेर अगाडि बढ्न सकियो भनेदेखि हुन्छ के अरे, होइन भने यही तोरी लाउने हुन्छ, केही छैन।
तपाईँ त विदेश टन्नै जानु भइसक्यो नि त, कतिवटा देशको।
त्यही विदेश देखेर त यति कुरा गर्ने भएको, अर्काको देशमा के के उत्पादन हुन्छन् त्यही बिक्री वितरण गरेर कति धनी भइसके। हाम्रो नेपालमा हरियो वन नेपालको धन भन्दै त्यही हरियो वन सजाएर राख्छन्, कुहिएर जान्छ, खरानी हुन्छ, डढेलो लाउँछ। त्यही वन जङ्गललाई यसो व्यवस्थित तरिकाले काटछाँट गरेर बिक्री वितरण गरेर, बिक्री वितरणै नगरे पनि यहीँ भित्रै खपत गरेर गर्न पाए हुन्थ्यो। र अब आवश्यक काठपात जम्मै बाहिर देशबाट मलेसियाबाट ल्याउने अरे, नेपालको काठ जम्मै कुहेर जाने भनेपछि त्यो त राम्रो होइन। ढुङ्गा खानीमा ढुङ्गा हुन्छ, सुन खानीमा सुन हुन्छ, पेट्रोल खानीमा पेट्रोल हुन्छ, कोइला खानीमा कोइला हुन्छ, काठ खानी के अरे यो वन जङ्गलमा वनै हुन्छ, पानी खानीमा त्यही राम्रो हुन्छ होइन। जग्गा जमिनहरू पनि हाम्रो कस्ता कस्ता मलिला ठाउँहरू जम्मै बाँझो हुँदै गइरहेका छन्। बाँदरको प्रकोप बढिरहेछ। बाँदर नियन्त्रण कसरी गर्ने? उहाँ कुकुरलाई सुई लाउँदै कचकी कच घोच्दै हिँडिरहेका छन्, सुई लाउँदै बरु बाँदरलाई लगाइदिए त हुन्छ नि सुई।
बाँदर के अरे, एटलिस्ट बाली बचाउनु सजिलो हुन्छ।
हो त नि। पहिला पहिला हाम्रो घरतिर बाँदरै आउँथेन, कहिले काहीँ आयो भने एउटा बाँदर आउँथ्यो, चैते बाँदर भन्ने एउटा कालो अनुहार गरेको रातो आउँथ्यो।
बाँदर भेट्न नि सक्नु पर्यो नि त्यसरी।
अनि हो, अनि अलि पछि पछि त हामी अब काम गर्न सक्ने जति
हे भगवान्! मलाई एउटा भनाइ याद आयो कि कहिलेकाहीँ लिपस्टिक लाउँदा बिग्रियो भने पनि बाँदरको जस्तो बनायो।
यतातिर आइयो। हो, त्यस्तै आउँथ्यो, त्यही हो बाँदर भन्ने।
दाइ।
आजकल त जम्मै इन्डियाबाट छोडिदिएछन् कि के हो कुन्नी। पहिला पहिलाको बाँदरले त ढुङ्गा यसरी टाक्ने बित्तिकै पुतुत्त दुगुर्थ्यो। आजकलको बाँदरले त झन् घोक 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 गरेर झम्टिन आउँछ।
पहिला पहिला के खेतबारीमा बाँदर लहेटेको एक्सपिरियन्स छ?
लहटेछौँ हामीले, लहट्छौँ।
बच्चा बेलामा?
पहिला पहिला ढुङ्गै ढुङ्गाले लहर्थ्यौँ, जान्थ्यो।
उल्टो झम्टिन आउँछ नि कहिलेकाहीँ त।
त्यति बेला त डराउँथ्यो, अहिलेको त डराउन्न, घर घरै आउँछ, घरभित्रै आउँछ जम्मै।
पशुपतिको।
त्यो इन्डियातिर भएका त्यो मन्दिरमा राखिएका बाँदरलाई यता नेपालतिर पठाएछन् क्या हो कि त्यही
झम्टिन आउँछ।
त्यो मान्छेसित नडराउने त्यस्तो भएको छ।
नडराउनु। निडर।
त्यही भएर त्यसलाई नियन्त्रण गर्नुपर्छ।
तर म त एकदम डराउँथेँ।
केही कुरा बढी भइहाल्यो भनेदेखि नियन्त्रण गर्नुपर्छ। जनसङ्ख्या बढी भयो भनेर मान्छेलाई ए के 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 खोप लाएर नियन्त्रण गर्ने गरे, अब बाँदरलाई छाडा छोडिदियो भने अब बाँदरको राज्य हुन्छ बाउ। यो संसार अब मान्छेपछि बाँदरको राज्य हुन्छ।
अब हाम्रो पुर्खा हो नि त फेरि, थाहा छ कि छैन?
पुर्खा भयो घरै लगेर पाल हो,
बाँदर त हाम्रो पुर्खा हो नि त, होइन र? हामी पहिला बाँदरै थियौँ अरे कि।
पूजा घर हो, खानिदिया हो, तिमीहरूकै बाली लालीमा पठाओ, अर्काको त्यो दुःख गरेकोमा नपठाओ।
भनेको त्यो पनि नियन्त्रण गर्न जरुरी छ भनेर भन्नुभएको। यदि त्यो उपाय छ भने चाहिँ गर्दा हुन्छ भन्ने। मेरो प्रश्न अघि कहाँ जोड्न खोजेको थिएँ भने तपाईँ यति धेरै देश विदेश जानुहुन्छ नि त, कहिलेकाहीँ त भाषाको पनि प्रब्लम हुन्छ होला, स्पेसली इङ्ग्लिसको कि?
इङ्ग्लिस अलिअलि त जान्न पर्छ र यो भाषा भन्ने कुरा चाहिँ जान्न पर्दो रहेछ। नेपालमै बसेर पनि गुरुङ गाउँमा गयो भने गुरुङ भाषा नि अलिअलि जान्न पर्यो, मगर गाउँमा गयो भने मगर भाषा नि जान्न पर्यो। यहीँ इन्डिया जाँदा अलिअलि हिन्दी भाषा नि आता है कि जाता है, खाता है, पिता है भन्न नि जान्न पर्यो। अलि उतातिर युरोपतिर गयो भने yes it is please don't worry भन्न नि जान्न पर्यो। त्यस्तो रहेछ। भाषा भन्ने कुरा चाहिँ जान्न पर्छ। र अब चाहिँ हाम्रो यो विश्वमा सबै कल्चरहरूको सम्मान हुँदैछ। हामी पनि नेपाली कल्चरलाई कसरी प्रमोट गर्ने, विश्वव्यापी विश्व बजारमा कसरी अगाडि बढाउने भन्नेतिर पनि लागिराख्नु भएको छ। विभिन्न सङ्घ संस्था, एनआरएनहरू लगायत विदेशमा रहेर पनि नेपाली गीत सङ्गीत, आफ्नो भाषा, कला, संस्कृतिलाई माया गरेर विभिन्न सङ्घ संस्थाहरू खोलेर बस्नु भएको छ। त्यो पनि आफ्नो देशप्रतिको भाषा, साहित्य, कला, संस्कृतिप्रतिको माया हो, गरिराख्नु भएको छ।
भनेको तपाईँलाई कुनै टाइम अङ्ग्रेजी भाषाले समस्या परेको छ?
पर्छ हामीलाई कहिलेकाहीँ अब भाषा नबुझेपछि त्यो इमिग्रेसनमा पर्छ र भाषा नबुझेपछि साङ्केतिक भाषा बोल्नुपर्छ।
यसरी
गर्दै भयो।
गर्नुभयो त्यस्तो?
पहिला पहिला गर्थेँ, आजकल त यस यस what what भन्छु म त।
अनि के भन्छन्?
अनि त्यहाँ लुक एट this paper, त्यहीँ पेपर आउँछ के अरे, पेपरमै हेर्ने।
ए, जे होस् त्यो प्र्याक्टिकल हुन्छ नि, लाइफमा पढ्दा पढ्दा पनि सिकिँदो रहेछ कि।
पहिला पहिला नेपाली गीत सङ्गीत, नेपाली दोहोरी गीतमा हिन्दी मिसाउनु हुँदैन, अङ्ग्रेजी मिसाउनु हुँदैन भन्ने किसिमले नेपालको पूर्व पश्चिम उत्तर दक्षिणमा कस्तो के बोल्दा रहेछन्, ठेट भाषा के रहेछ, ठेट भाकाहरू कस्ता छन्, ठेट शब्दहरू कसरी प्रयोग गर्छन् भन्ने विषय मात्रै मैले खोज गर्थेँ। अहिले चाहिँ अब देश विदेश हिँड्न लागेपछि इङ्ग्लिस पनि चाहिँदो रहेछ। इङ्ग्लिस हिन्दी चाहिँ चाहिन्छ। यो भाषा भन्ने कुरा चाहिँ जान्नै पर्छ।
जस समस्या भनेर त्यस्तो उत्पातै समस्या परेको मोमेन्ट चाहिँ छैन।
त्यस्तरी उत्पात त पर्दैन, अलिअलि साङ्केतिक भाषा बोल्न जाने, यताउति इसारा पनि गर्न पनि जान्न पर्छ क्या। मान्छे हो पारेर बस्न पनि हुन्न।
ओके, तपाईँ बोलेका कुराहरू पनि एकदम धेरै ट्रोल भइरहेको हुन्छन् कि हामी सोसियल मिडियामा रिलहरूमा एकदम धेरै आइरहेको हुन्छ नि त। तपाईँले गाएका गीतहरू पनि,
गराउँछन् मान्छेले, गराएकै राम्रो छ, मलाई मन पारिदिनुहुन्छ त मैले के गरौँ त, मन पारो भनेर होइन कि।
हिन्दी गीत पनि एकचोटि एकदम धेरै हिट भइरहेको थियो।
कभी कभी मेरे दिल में ख्याल आता है, अरू नहीं आता है, आप गाता है, यही हो।
मुझे भी नहीं आता है। यो पनि एकदम धेरै हिट भइरहेको थियो नि त।
होइन, लोक फ्लेभरमा गाउँदाखेरि कस्तो हुने रहेछ भन्ने किसिमले गाउँदाखेरि अझै हे कभी कभी मेरे दिल में ख्याल आता है भनेर त्यो लोकगीत गाउने कसरी तानेर गाउँदा कस्तो हुने रहेछ भनेको त यही रुचाइदिए, यही रुचाइदिए, ठिक छ, कोही बात।
ए भाइरल त्यही रुचाउनु भयो। र तपाईँले त्यो स्टेजमा गर्नुभएका हरेक मोमेन्टहरू पनि मान्छेले खिचेर हाल्नु हुँदो रहेछ क्या, सोसियल मिडिया टिकटकतिर पनि आइरहेको हुन्छ नि त। तपाईँले बोल्नुभएका कति कुराहरू हिट छन् होइन, सबैभन्दा हिट भएको भाइरल भएको एउटा तपाईँको लाइन चाहिँ के छ तपाईँ आफैले भन्नुपर्दाखेरि?
खै आजकल त जे पनि छ के, त्यस्तै अनुसारले एकपालि हामी उहाँ ए विदेश कार्यक्रम जाने, दुबई कार्यक्रम जाने भनेर उहाँ 18 दिनसम्म दिल्लीमा बास बस्दाखेरि एउटा उटपट्याङ फुर्यो।
ओएमजी।
त्यसपछि त्यो हाम्रो चिज गुरुङ भाइले खिचेर प्रदीप रोकालाई हालिदिने, प्रदीपले टिकटकमा हाल्ने गरेर भाइरल भएको चाहिँ सन्चै हुनुहुन्छ गरेको त भाइरल भयो। त्यो एकान्तमा म आफै सुने भने पनि म आफै डराउँछु,
किन
त्यो मेरो आफ्नो भोइस सुनेर म आफै डराउँछु।
किन
कुनै कताबाट आयो त्यस्तो
म त मऱ्यो, भूतै जस्तो लाग्यो क्या, भूत बोले जस्तो।
हो। त्यो 12 बजे राति एकान्तमा बस्दाखेरि हेर्नुभयो भने डराउनुहुन्छ।
म डराउँदिनँ, मलाई त एकदम फन्नी लागेको थियो।
त्यस्तो छ हेर्नुहोस्, दिइरहन पर्छ, यसो झडक झडक
ओएमजी, आफै डराउँछु रे।
दिनपर्छ र मान्छेहरूले एउटा एउटा के के कुरा खोज्दा रहेछन् त्यसो।
त्यो त हो, चाहिन्छ नै। त्यो चाहिँ एकदमै हिट भएको थियो। अनि अर्को चाहिँ चिन्दिनँ म त भन्ने पनि एकदम हिट भएको थियो तपाईँको।
त्यो चिन्दिनँ म त भन्ने पनि भयो, भइरहन्छन् बेला बेला। यो पनि कति कुन कुन क्लिपहरू हुन्छन् यहाँभित्रका पनि हेरौँ।
त्यस्तो कुनै
पछि गएर यो हाम्रो के अरे कमेडी नाइट विथ च्याम्पियन भन्नेमा श्याम राणाको रोल गर्ने झ्याम राणा र श्याम राणाको भयङ्कर भएको छ। अझै हाम्रो मेक्सम गौडेल बाउ र श्याम राणाको यति भएको छ हो। छ्या, म त आजकल त के भएको भन्थे, बोले पनि भाइरल भएको छु, हाँसे नि भाइरल भएको छु, रोए नि भाइरल भएको छु, रुँदै रुँदै आहो बच्चा थिएँ बच्चाको बाउ भएँ, आमा तिम्रो मुटुको घाउ भएँ, आज त्यो बालापन कहाँ गए भन्दै रुँदै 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 गीत आएको नि भाइरल भएको छु।
एकदमै मन पराउनु भयो दर्शकले। दर्शकले तपाईँ रुनु त भएको छैन नि दाइ कतै?
कहिलेकाहीँ त्यो देउ चढेर यसो यसो यो पनि रामको त्यो पनि रामको, यो संसारै रामको मै पनि रामको गरेर गाउँदा पनि कुन्नि के भएको, पैसा भाइरल भए त हुन्थ्यो नि।
भाइरलै भएको छु।
अन्त म त
दर्शकको माया धेरै भएको पाइरहनु भएको कि?
पैसा भाइरल भए त म त च्याट्टै एउटा घर बनाएर च्याट्टै चा खाँदै बस्थेँ बाबु।
तर तपाईँले त घर बनाउने बेला भइसक्यो नि, बनाइसक्नु भयो होला?
बनाउने बेला त भयो के, हात हेराउँदा 60 वर्षमा बनाउँछस् भन्थ्यो कहिले,
साँच्ची?
खै त्यति बेला त
होइन नि दाइ, त्यस्तो त तपाईँले त बनाउनु प्रोसेसमै हुनुहुन्छ जस्तो लाग्छ।
बेला त भयो के अरे, जम्मै खाएर भ्याइयो अहिलेसम्म कमाएको जम्मै खाइयो पियो यास गरे जिन्दगीमा त।
होइन होला। तपाईँ महिनामै 15-20 लाख त मजाले कमाउनुहुन्छ जस्तो लाग्छ मलाई।
ए मेसो पऱ्यो हो के अरे, त्यो बर्खाको भेल पानी छोपे झैँ हो। अब रेगुलर आउने भए त हुन्थ्यो, छैन। आफूले दुःख गरे हुन्छ, नगरे हुन्न।
एकचोटि तपाईँले एउटा पोडकास्टमा भन्नुभएको थियो कि कति मान्छेहरूलाई ऋण दिएको, ऋण पैसै उठाएको छैन भनेर, होइन? त्यो पैसा उठ्यो?
अब उठे होइन, अब एकाएक फोटो टाँसेर रकमसहित मितिसहित हालौँला भनेको जोरी खोज्दैछन् मान्छेहरूले। त्यो पनि त दुःखको बेलामा गरेको हो के अरे, होइन त।
त्यही त।
दोहोरी साँझमा 200, 100, 150, 50 रुपियाँ ल्याएर फाइनेन्समा राख्दै जम्मा गर्दै गरेको कुरा हो। आफूलाई पनि के के खान मन लाग्थ्यो होला, कति लाउन मन लाग्थ्यो होला, त्यो कुराहरूलाई वञ्चित गरेर मन मारेर बचत गरेको हो, त्यसपछि त मुवा त लाउँछ के अरे, अब के गर्ने।
पैसा उठाउनु चाहिँ गाह्रो रहेछ है सापट दिइसकेपछि।
सापट दिएपछि उठाउन गाह्रो छ, त्यही भएर अब मान्छेलाई दुःख पर्छ, दुःख परेको बेला सापट लिन पर्छ, दिन पर्छ, तर त्यो गुण बिर्सिन हुँदैन। च्याट्ट नुन पग्ले चाहिँ पगालेर त्यो पचाउन चाहिँ हुँदैन, दिन पर्छ। बरु ब्याजै दिन सकेन भने सामको साम फर्काए पनि त हुन्छ के अरे,
त्यही त, त्यही त, किनकि उसले पनि त हेल्प गरेको भन्ने कुरा त बुझ्नु पऱ्यो नि त होइन?
त्यसो हुन्छ। मान्छेले सधैँ गुण लाउन सक्दैन, गुण लाइरहने कुरा हुँदैन। एउटा बेला मौकामा पर्दाखेरि आफूलाई नि केही होला भन्ने किसिमले सम्बन्ध राखिएको हुन्छ, पैसाको कारोबार गरिएको हुन्छ, त्यसलाई ऋणीले बिर्सनु चाहिँ हुँदैन।
तपाईँको फ्यान मोमेन्ट, त्यस्तो क्रेजी फ्यान मोमेन्टहरू कतिको छन् तपाईँलाई हुन्छ नि एकदमै?
हुन्छन्, ए देश विदेश जाँदा गिफ्टहरू दिन्छन्, यही नेपालमा पनि कति गिफ्टहरू हुन्छन्। यी मलाई यी अर्कैले दिएको, यो मेरो मिज्जूले उहाँ दुबईबाट पठाइदिएको, यो अर्कैले दिएको, यो अर्कैले दिएको, मेरो आफ्नो भन्ने केही छैन।
सर्ट, गुचीको चस्मा, गुचीको क्याप,
यो घडी पनि उहाँ अमेरिकाबाट हाम्रो भीम थापा मगरले पठाइदिनु भएको, ओ यो अस्ट्रेलिया दिनुभएको हार्दिकले जुत्तो, ए मेरो त आफ्नो भन्ने केही छैन।
बा सिटिजनको रहेछ। त्यति धेरै माया पाउनु भएको नि त तपाईँले।
यही मायाको बन्धनले गर्दाखेरि छु यहाँसम्म।
चाहिने नै त्यही हो। एउटा कलाकारले पैसासँगै कमाउने भनेको, सफलतासँगै कमाउने भनेको चाहिँ दर्शकको माया नै हो जस्तो लाग्छ कि।
हो, पक्कै पनि दर्शक भगवान हो। दर्शकको अनुसार हामीले गीतहरू प्रस्तुत गर्न सक्यौँ भने माग के छ, बजारमा कस्तो के छ, डिमान्ड के छ, त्यो पनि बुझ्न पर्छ। त्यस्तो
त्यो बुझेरै चल्नु भएको तपाईँ, त्यही भएर नै
खै अलिअलि बुझे झैँ गरिरहेको छु के अरे, बेसरी त बुझ्दिनँ म पनि, यस्तै छ बाबु।
एकदम क्रेजी फ्यान मोमेन्ट के, जस्तो स्टेजमै हक गर्न आउने हुन्छ नि, त्यस्तो पनि हुन्छ नि।
हुन्छन् अरू अरूको त्यही बेलामा खिच है भनेर ठ्याक्क खिचेर भाइरल बनाउँछन् के अरे, अब मेरो नखिचेको बेलामा पर्छ, अनि त्यसपछि कहाँ हुन्छ, थाहा हुन्न दर्शकलाई, मलाई थाहा छ।
थाहा हुन्न। जे होस् त्यस्ता मोमेन्टहरू पनि छन्।
हुन्छन् ए बच्चादेखि वृद्धासम्म श्याम राणाको फ्यान छन्, हुन्छन् र गरिराखेकै छन्। विभिन्न मेला महोत्सवहरूमा जाँदाखेरि धेरै माया सम्मानहरू दिनुहुन्छ। म कदर गरेको छु, सबैप्रति आभारी छु, ऋणी छु। सबैलाई गीत गाएर नाचेरै हँसाएरै तिरौँला भनेको छु। अब पैसाको जसरी तपाईँहरूले दिनुभएको फुलमाला त्यस्तै फर्काउन नसके पनि यही गीत गाएर हँसाएर तिर्छु, सबैलाई तिरेँ ल।
जस्तो यसपालि तपाईँले अघि भन्नुभयो नि मेक्सम गौडेल श्याम राणा भनेर एकदमै राम्रो गर्नुभयो, त्यो पनि हिट भइरहेछ भनेर होइन। आफ्नै क्यारेक्टर हुबहु कसैले उतार्दाखेरि कस्तो लाग्दो रहेछ अगाडि देख्दाखेरि? किनकि मेक्समले एकदमै राम्रो
राम्रो लाग्छ। र मलाई मेरो एक्टिङ गर्ने भाइहरू पनि निस्किएन अरू अरू, हाम्रो सन्तोष थापा भलिबल खेलाडी भाइले पनि गर्छन्, अरू अरू शिशिर भाइहरू पनि निस्किएन, पोखरातिर निस्किएन, तिन चारजना निस्किएन। मेक्समजीले गर्नुभएको पनि राम्रो छ। जे होस् उहाँ एकदमै राम्रो अभिनयमा पोख्त व्यक्ति हुनुहुन्छ। हामी धेरै भेट भएको थिएनौँ, त्यति बेला दोस्रो भेट हो। पहिलो भेट चाहिँ हामी स्याङ्जा सिरुबारी जाँदाखेरि भएको थियौँ। अघि पछि अघि पछि मेरै नक्कल गर्दै हिँड्थे गौडेल बाउले, किन ऐचर भनेको ठ्याक्क सुटिङमा त्यस्तै उतार्नलाई मेरो नक्कल गर्दै पछि पछि अघि पछि हुँदै हिँडेथे।
सङ्गत गरेका रहेछन्।
किन हिँड्छन् रिनी मेरो पछि अघि पछि भन्दै गरेको त नक्कल चोर्नलाई हो त। अनि गर्थे, राम्रै भयो।
एकदमै तपाईँ हुन्छ नि, एकदमै नै तपाईँ ब्रेक भएका मोमेन्टहरू कतिको छन् लाइफमा? श्याम राणा एकदम रमाइलो देखिन्छ, त्यो एउटा पार्ट छ। श्याम राणा एकदमै रमाइलो गीतहरू गाउँछ, त्यो हामीले एउटा दर्शकको हिसाबमा देखिरहेछौँ नि त। श्याम राणा भित्रभित्र ब्रेक भएका
हुन्छ, ममा पनि एकदमै हर्षको मुड पनि आउँछ, दुःखको मुड पनि आउँछ। मभित्र पनि दया, माया, करुणा, रिस, डाहा, आशा, अभिलाषा, इच्छा, चाहना, आकर्षण, विकर्षण जम्मै छ। तर कुन तत्त्वलाई कतिको प्रयोग गर्ने भन्ने कुरा हुन्छ। त्यही भएर सकारात्मक भावहरूलाई मात्रै ओकलेर अगाडि बढ्न पर्छ, नकारात्मक भावहरूलाई दबाएर राख्न पर्छ। जुन चिजलाई हामीले बढी प्रयोग गर्छौँ त्यही त हो नि प्रस्फुटन हुने, दबाएर राखिएका दबिरहन्छन्। त्यही भएर नराम्रो भावहरू पाप कुकर्म ढाँट छल चोरी चकारीका भावहरूलाई हामीले दबाएर राख्नुपर्छ। ममा पनि त माया रिस भाव जम्मै छ के।
नै तपाईँ एकदमै ब्रेक भएका, एकदमै दुःखका क्षणहरू कतिको छन् लाइफमा?
दुःख त खै अब के भनौँ र बाउ, त्यही हो, घर छोडेर हिँडेपछि दुःख पाइन्छ। घरमा हुँदा त बाआमाले पकाएको खाइयो, अनि यताउति हिँडेपछि अर्काले पकाएको आफैले पकाउन पर्दाको क्षण, आफैले सबै सामग्रीहरू जुटाउन पर्दाको क्षण, पैसा नहुँदाको क्षण, कमाइ नहुँदाको क्षण, जागिर नपाउँदाको क्षण, पढाइलाई निरन्तरता दिन नसक्दाको क्षण, साथीभाइले नगन्दा, इस्टर मिस्टरले नहेर्दा, हेप्दा चेप्दा चाहिँ अलिकता नरमाइलो लाउँछ, लाउँदो रहेछ र त्यो पार गरिसकेँ मैले।
पढाइलाई किन निरन्तरता दिन सक्नु भएन? कतिसम्म पढ्नुभएको थियो?
अब हाम्रो बेसरी हुने खाने पनि होइन, हुँदा खानेको परिवार हौँ, हामी पनि मध्यम वर्गका हौँ। पढ्दै कमाउँदै पढ्दै कमाउँदै गर्छु भनेको थिएँ। त्यहाँबाट पढाइलाई निरन्तरता दिन सकिनँ। यही ललित कला क्याम्पस भोटाहिटीमा पढेको हो। हामीलाई सुरेन्द्र वीरविक्रम शाह सरले पढाउनु भएको हो, वीणा म्याडमले पढाउनु भएको हो, लगायतका म्याडमहरूको नाम पनि बिर्सन्छु। त्यति बेला पढेको 65-63 सालमा
कतिसम्म?
12सम्म पढेँ। त्यसपछि 12को ब्याक लागेको थियो के अरे, त्यसपछि दिम्ला भनेको त्यत्तिकै भयो। अस्ति भर्खर खुलेको थियो, 12 पास नगरेकोले सुवर्ण अवसर भन्थ्यो। म अब यी घिन्ताउँ घिन्ताउँ हिन्ताउँ हिन्ताउँ भएँ बाउ। कता परीक्षा
जता जता घिन्ताउ घिन्ताउ त्यतै त्यतै हिन्ताउ हिन्ताउ होला।
कता फर्म भर्ने, कति बेला दिने, कता कहाँ पढ्ने, कस्तो प्रश्न आउँछ, कोही बात नै, चल बेटा भनेर हिँडेको।
कुनै त्यस्तो अन the spot नै गाउनुहुन्छ नि त लाइभ दोहोरीमा त गीतहरू हल्का प्रिपरेसन भए पनि।
लाइभ दोहोरी भनेको लाइभ नै हुन्छ कि।
कुनै त्यस्तो छ शब्द अथवा गीत जुन गीत गाएर पछि तपाईँलाई एकदमै पछुतो भएको?
खै त्यस्तो त छैन, त्यो अघि मैले भने जस्तै त्यही ट्राफिक नियमको विषयमा गाउँदाखेरि भएको कुरा हो। अब त्यस्ता गाउँदै गाउँदिनँ मैले।
कान्छा मातेर आयो।
कान समातेर दुई औँला च्याप्प गरेर आएको छु। अब कुरा बुझ्नु, घरतिर कुद्नु, कसैको विषयमा केही पनि नबोल्नु भनेको छ।
डर लाग्दो रहेछ।
लाउँछ र अब आफ्नो अभिव्यक्ति दिने क्रममा त्यस्तो भयो के अरे, बुलबुलेमा ताल अब अड्कलेर फाल भन्ने शब्द।
अड्कलेर मात्र फाल, सेन्सर गरेर फाल्नु पऱ्यो कि।
त्यसो सेन्सर हामीमै हुनपर्छ र त्यही भन्छु मैले। र अन्य भाइ बहिनीहरूले पनि गाउँदा नाच्दा बोल्दा हाँस्दा चाहिँ ख्याल गर्नुपर्छ। अब मान्छे मान्छेको हतियारको लडाइँ होइन, अब साइबरको लडाइँ आउने बेला भएको छ, आइरहेछ।
आइरहेछ।
त्यही भएर कसैले कसैलाई केही पनि नभन्नु होला भनेर कान समाएर आएको बाउ, कसैलाई केही भन्दिनँ, यो करिमको खेल
हो रहेछ लाइफ, होइन त सबै कुरा।
त्यस्तो छ।
तपाईँको त्यो क्यारेक्टरको कन्सेप्ट चाहिँ कहाँबाट आएको थियो क्या? जस्तो म अब यो क्यारेक्टरमा प्रस्तुति दिन्छु, स्टेजमा जान्छु, यो क्यारेक्टरलाई क्यारी गर्छु।
होइन, त्यो त सल्लाह हुन्छ पहिल्यै, तपाईँ यो क्यारेक्टर बन्नुहोस्, तपाईँ यो विषयमा गाउनुहोस् भन्ने हुन्छ नि त।
नै सुरुमा के त्यो क्यारेक्टर कसरी बनाएको थियो? नै दाइ, श्याम राणा अहिले जुन क्यारेक्टरमा हिँड्छ नि, त्यो स्टार्टिङ चाहिँ कसरी भएको थियो के?
ए सुमन कार्कीले भने जस्तै श्याम राणा पहिला यस्तो ब्लोड आवाजमा थिए, अहिले पछि आएर नचलेपछि अब त यसरी बोल्न पर्दो रहेछ अनि बल्ल चलिँदो रहेछ भने जस्तै गरेर अहिले यही पारा बिकियो छ भनेदेखि मैले किन अर्को गर्न पर्यो भन्ने किसिमले यही गरेको यही भयो।
नचलेपछि? अनि तपाईँ त्यो क्यारेक्टर गर्दाखेरि रियल लाइफमा पनि फेरि यसरी नै बोल्ने हुनुभयो कि? ओरिजिनल श्याम राणा चाहिँ कहाँ गयो त?
ओरिजिनल श्याम राणा घाममा सुकाइदेऊ भयो, घरतिरै उहीँ स्याङ्जातिरै छोड्यो।
हजुरलाई मिस हुँदैन त्यो श्याम राणा, पहिलाको श्याम राणा?
हुन्छ, अब होइन, म राम्रै तरिकाले बोल्ने भने यस्तै हो। एउटा किन ऊ हुन परेर भन्ने किसिमले सबैको माया पाउँदा पाउँदा एउटा त्यो सानो बच्चा लाडिन्छन् नि, बाबाआमाको माया पाएर हो त्यस्तै भएको छु कि म दर्शकको माया धेरै पाएर हो कि म यस्तो भएको।
दर्शकको माया। त्यही भएर मान्छेहरूले तपाईँले त्यो क्यारेक्टर गर्दा गर्दै तपाईँ नै त्यस्तै हुनुभयो हुन्छ नि, जेन्डरै चेन्ज भयो श्याम राणाको भन्ने कुराहरू आइरह हो कि?
जेन्डर त चेन्ज भएको छैन, जस्तो जन्मेको त्यस्तै छ बाउ, केही पनि भएको छैन, तलमाथि केही भएको छैन। त्यही हो। अब जुन लवज बिकिया छ, जे हो, जुन बजारमा बिकिया त्यही बेच्छु भन्दाखेरि यस्तो भएको क्या बाउ।
अब दोस्रो बच्चा पाउने कि नपाउने साँच्ची?
अब मैले पाउने होइन कि बुढीले पाउने हो,
भूमिका त बराबरै हुन्छ नि।
हो के अरे, अब भेटघाटै छैन के अन्त।
भेटघाट चाहिँ किन भएन? मान्छेलाई त तपाईँहरूको सम्बन्धमै फाटो आयो भन्ने शङ्का पनि त हुनसक्छ नि त।
अब 83 सालसम्म 84 लागेपछि त दिनकै भेट हुन्छ त।
ए भाउजू उता बिजी भएर।
उता मेयर उपमेयर हो के अरे, त्यसपछि फेरि हेरौँ कसो हुन्छ, सांसदतिर जान्छन् कि सभासदतिर जान्छन् कि मन्त्री हुन्छन् कि प्रदेशतिर जान्छन् कि केन्द्रतिर आउँछन् कि, उसको इच्छा हो। र मेरा पनि केही सपनाहरू छन्, उसलाई पनि केही गरौँला होइन, सधैँ चुलो चौका मात्रै रमलिएर बस्ने होइन। अहिले 21औँ शताब्दीका महिलाहरूले पनि केही गर्नुपर्छ, जा गर भनेर गरेको हो। ठिकै छ, गरिराखेकै छ। स्याङ्जा जिल्ला चापाकोट नगरपालिकालाई दिनपर्ने उसको योगदानहरू भइराखेकै छ र दिनपर्छ।
योगदान।
यो 83सम्म हो, 84 लाएपछि देखा जाएगा। त्यसपछि त भेट्दिनँ भन्दा पनि बिहानै भेट्ने, बेलुकै भेट्ने, दिउँसै भेट्ने, वाक्क दिक्क लाउने गरेर भेटिन्छ।
दिक्क। तपाईँ कस्तो हस्बेन्ड हो?
कस्तो हस्बेन्ड हो?
कतिको रेस्पोन्सिबल अथवा कतिको हुन्छ नि पर्फेक्ट हस्बेन्ड?
पर्फेक्ट भन्दा नि मान्छे कति बेलै पर्फेक्ट हुँदैन र मैले चाहिँ बन्धनमा राख्नु हुँदैन, कसैलाई अर्डरमा राख्नु हुँदैन भन्ने किसिमको व्यक्ति हुँ। त्यही अनुसारले गर्छ भनेदेखि गर, तँलाई स्वतन्त्रता दिएको छु। घरमा बस्यो भने कहिले को पाहुना होला, कहिले के काम होला, कहिले गाउँतिर समाजमा बसेपछि सामाजिक कामतिर जान पर्ला भनेर उसलाई एक मन एक सुरले गर त नि, केही छैन, आफ्नो ऊ सक्रियता जना भनेपछि ऊ सक्रिय सदस्यमा गनियो। त्यसपछि सबैले ओ फल्ना त जुन मिटिङमा नि आउँछ, जुन घटनामा नि आउँछ, जुन ठाउँमा नि आउँछ भन्ने भएर एउटा सक्रिय सदस्यमा गनिएपछि चुनिएको हो। नभएदेखि हाम्रो गाउँमा छाती पिटी पिटी बोल्ने मान्छे कति छन् कति, एउटा अवसर नपाएर कोही छोरी भएर डराएछन्, कोही बुहारी भएर डराएछन्, होइन, अवसर पाएनन्।
हो त्यो त।
मैले त कोही बात नै, जा गर्नुपर्छ भन्ने किसिमले फ्रिडम दिएको हो। दिनपर्छ र मान्छेले केही गर्छु भन्ने मान्छेलाई दिनपर्छ र त्यो गरेको मान्छेले पनि कसले कतिको योगदान दिएछ र कसले कसको सपोर्टबाट म यत्तिको भएँ, कोबाट मैले यसरी नामदाम यसरी कमाएँ भन्ने कुरा पनि भुल्न हुँदैन।
कमाएँ।
सबैको कदर गर्नुपर्छ। घर परिवार नै ठुलो कुरा हो। घर परिवारले यदि म गीत गाउन नजा भने भएदेखि म आउन पाउँथिनँ, वञ्चित हुन्थेँ, केही त्यतै यसरी बोल्ने अवसरै पाउँथिनँ।
श्याम राणा अहिले यस्तो हुँदैन थियो।
श्याम राणा हुन्थिनँ, कुन झ्याम राणा भएर बस्थेँ होला,
श्याम राणा पनि खत्रै छ फेरि।
त्यस्तो भएर बस्थेँ। त्यही भएर केही गर्छु भन्ने मान्छेलाई वञ्चित गर्नु हुँदैन, अवसर दिनपर्छ भन्ने खाले हुँ।
त्यही कारणले श्रीमतीलाई पनि त्यो एउटा सपोर्ट गरेको छु भन्नुभयो। एउटा श्रीमान सफल हुनुको लागि त महिलाको पनि उत्तिकै सपोर्ट हुन्छ श्रीमतीको भनेर भनिन्छ नि त। त्यो कुरामा चाहिँ तपाईँ भाउजूप्रति कतिको आभारी?
उसले पनि म कसैसित बोल्यो हाँस्यो भने पनि रिस डाह गर्दिनन् होला, मनमा कुण्ठित त होला, भेट भएको छैन, उसले फल्ना फल्ना ओ टिकटकतिर रल्लिएर हल्लिएर डल्लिएर बस्दाखेरि ए भरे मसित नि भेट भइदियो हुन्थ्यो भन्ने उसको आकाङ्क्षा चाहना त होलान्।
अलिअलि त हुन्छ है।
तर पनि अब के गर्ने त, हरेक इच्छा चाहनाहरू पुरा हुनै पर्छ र गर्नै पर्छ भन्ने पनि रहेनछ। आफ्नो बाध्यता व्यवस्था र परिस्थितिले कहाँ कहाँ भइँदो रहेछ।
भेट्नु मन लाग्दा पनि भेट्न नपाउने भनेपछि त।
त्यस्तै हो। कहिलेकाहीँ त्यही भेगतिर जाँदाखेरि ऊ अर्कै ठाउँमा कार्यक्रम परेको हुन्छ, म त्यतातिर पर्दाखेरि त्यहाँ त भेट हुने चान्सै भएन बाउ, हेर त
तर कतिपय मान्छेहरूले भन्दो रहेछ कि दाइ, जस्तो तपाईँ त त्यो क्यारेक्टर गर्दा गर्दै श्रीमतीलाई पनि त्यस्तो धेरै इन्ट्रेस्ट नै दिनुहुन्न अरे भनेर पनि सुनेको थिएँ कि मैले।
ए त्यो होला, मेरो मनको कुरा बुझ्छन् भनेदेखि ठिकै छ। हो, बुझेकै अन्तर्यामी हुनुहुँदो रहेछ।
मान्छेहरूले जज गर्दो रहेछ है एउटा जस्तो केटा मान्छेले केटी मान्छेको क्यारेक्टर गरेर हिँड्यो, त्यो किसिमको हावभावहरू अप्नायो भने चाहिँ जज गर्दो रहेछ।
गर्छन् गर्छन्, मान्छेले जज गर्ने हुन्, जम्मै मूल्याङ्कनकर्ता भएका छन्, जज सबै निर्णायक छन्। यो संसारै निर्णायक हो। निर्णायकको अगाडि हामीले केही आफ्नो प्रस्तुति, आफ्नो भूमिका निर्वाह गर्दै हिँड्न पर्छ। र तर मैले आफ्नो घर परिवारै बिर्सेर चाहिँ हिँडेको होइन र केही गर्न पर्छ भनेर हिँड्दा चाहिँ अलिकता मलाई समयले भेट नगराएको मात्रै हो। तर त्यसमा कुनै दुविधा, कुनै आपत्तिजनक प्रतिक्रिया दिन पर्ने छैन।
जस 84 पछि भेट हुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ।
84 साल के अहिले 83 साल भयो के अरे, 84 सालमा के
भनेको उहाँको कार्यकाल एक वर्ष बाँकी छ। त्यही बुझेँ मैले, तपाईँ 84 हुँदासम्म भने होइन कि?
कुन 84 त हुन्छ कि हुन्न जिन्दगी, यहाँ सुगर प्रेसरले चिया पिपिया छैन जिन्दगी त। अब
हो र आजै?
अझ के के गरौँला, कहाँ कहाँ जाम्ला, कसलाई भेटौँला, कससित बोलौँला भन्ने यहाँ कति उ थियो के अरे, खै भ्याउँछु कि भ्याउँदिनँ,
भ्याउँछ भ्याउँछ, don't worry. मान्छे ह्याप्पी भयो भने आयु त यत्तिकै बढ्छ अरे दाइ। तपाईँ एकदम खुसी हुनुहुन्छ जस्तो लाग्छ कि मलाई एनी टाइम।
खै हो के अरे। अब बाहिर देख्दा त कसले देख्छ हृदय पोलेको, मै हुनाले हाँसेर बोलेको हो के अरे। बाहिर त हाँस्नै पर्यो, दर्शकलाई रमी त देखाउनै पर्यो। आफू रमिते भएर हिँडेपछि आफ्नो मर्म त्यस्तै छ।
श्याम राणा कहिले?
सबैको मन बुझाउँदै हिँड्दाखेरि आफ्नो मन भत्केको, भित्रभित्रै जलेको पत्तो नहुँदो रहेछ।
त्यो त हो है।
त्यसो हो क्या, सबैलाई हँसाउँदै हिँड्यो, बोल्दै हिँड्यो, हाँसाउँदै हिँड्यो, आफ्नो दुःख आफैलाई छ।
के कुराले मन भत्क्या छ कुनै टाइम भन्न मिल्छ?
त्यही हो। अब म यसरी हिँड्छु, गिदाएर हिँड्छु, इन्टरटेनमेन्ट दिन्छु, सबैसँग फ्रेङ्कली हुन्छु भन्दाखेरि फ्याङ्ली बनाइदिन्छन्, त्यसो हो।
भनेको हल्का रूपमा लिन्छन्, जोकर टाइपको तपाईँले भने जस्तै।
त्यस्तो हुन्छ, जोकर बनाइदिन्छन्, ठिकै छ, कोही बात नै, जसले जेसुकै सोचे सोचो, म कसैसँग के अरे मागेर खान नि परेको छैन, नपरोस्, बरु सबैलाई दिएरै पुगिया।
पुग्यो।
कसले के भनेर के हुन्छ र, कसैले केही भनेर म अहिले भर्खर फुमन्तरकी बाचा भइहाल्ने पनि होइन। म जस्तो छु त्यस्तै हो, यस्तै छ।
यस्तै बिन्दास तरिकाले चलिरहेछ।
कोही स्वभावले गरे होला, कति अभावले गरे होला, कति दबाबले गरे होला, कति दुःख पाए होला, कति सुख पाए होला, कतिको वचन खाएर हिँडे होला, मनमै छन्, कतिले के के भने, के के गरे, के के हुन बाँकी छ, त्यो त हुँदै जान्छ, भोग्दै जाने हो, जिन्दगी भोगाइ हो, भोग्दै जाने हो। तर दुःख मान्न हुँदैन।
त्यो त
जे गरिएछ त्यसलाई सुखी तरिकाले हाँसी खुसी नै स्वीकार गर्न पर्छ। भोलि मृत्यु भइहाल्यो भने पनि हामीले हाँसेरै स्वीकार गर्न पर्छ। त्यसपछि सकियो, कोही बात नै, चलेगा।
चलेगा। जिउँदासम्म चाहिँ एकदम खुसी भएर जिउनु पर्यो।
जिउँदासम्म सबै खुसी भएर जिउनुहोस्।
बच्चा बेलामा कस्तो हुनुहुन्थ्यो दाइ तपाईँ?
यस्तै हो। बच्चाको बेलामा म सानै थिएँ नि,
फेरि हेर न। ए हो?
सानै थिएँ, सानैमा एक कक्षाबाट सुरु गरेको पढाइ। अहिले चाहिँ नर्सरी युकेजी भन्ने थिएन त्यति बेला, त्यो एक कक्षाबाट 6 वर्ष भर्ना हुने चलन थियो हाम्रो पालासम्म।
हो, 5-6 वर्षमा।
पछि हो 2 वर्ष झर्न भ्याएको छैन, भुइँमा झर्न भ्याएको छैन, स्कुल पठाउने चलन आएको। अब चाहिँ त्यस्तो अत्याधिक एउटा ऊ आयो, टेक्निकलको जमाना आयो, त्यही भएर टेक्निकल कुराहरू जान्न पर्छ, टेक्निसियन बन्नुहोस्, नयाँ नयाँ प्रविधिको विकास गर्नुहोस्, पढ्नुहोस्, अगाडि आउनुहोस्, यही भन्छु भाइ बहिनीहरूलाई पनि, छोराछोरीहरूलाई पनि। मोबाइलमा मात्रै नघुम्नुहोस्, नडुल्नुहोस्। त्यहाँ मोबाइलमा पनि केही आफूलाई ज्ञानवर्धक कुराहरू हुँदा रहेछन्, त्यही अध्ययन गर्नुहोस्। नचाहिने त्यो खेलेर, पब्जी खेलेर, त्यो कार्टुन हेरेर नबस्नुहोस्।
जस्तो एउटा कलाकार बन्नलाई कला त अभियसली चाहियो नै होइन, तपाईँसँग ट्यालेन्ट हुनु पर्यो, कला हुनु पर्यो होइन?
त्यो त चाहिन्छ, कला नभएको के को कलाकार हो र?
त्यही त। तर त्यो बाहेक पनि यो क्षेत्रमा अगाडि बढ्नको लागि चाहिँ अन्य धेरै कुराहरू चाहिन्छ भन्छ कि मान्छेले, कसैको बिहेभियर चाहिन्छ, तपाईँको कला सँगसँगै।
चाहिन्छ, आफू सरलता हुन पर्यो, घमण्ड गर्न नि भएन, सानोलाई माया गर्ने, ठुलालाई आदर गरेर अगाडि बढ्ने हो। आफूभित्र भएका अन्तर्निहित प्रतिभालाई कसरी प्रस्फुटन गर्ने, त्यो समय त्यो अवसर खोज्दै हिँड्न पर्यो क्या।
हो, आफै खोज्ने हो।
आफै खोज्ने हो। दुई चारजनाले बाटो लगाइदेलान्, तर आफू फेरि हिँडिरहने किनी हो। त्यसो हो। बाधा अडचनहरू हुन्छन्, उकाली ओह्राली भन्ज्याङ चौतारी पनि भेटिन्छ यात्रा गर्ने क्रममा, कतै थकै पनि मार्न पर्छ, थाकिन्छ, तर
हो, थाकिन्छ पनि। मैले सोध्न खोजेको प्रश्न थियो, एउटा कलाकार बन्नलाई कला बाहेक के चाहिँदो रहेछ?
इमान्दारिता चाहिन्छ, धैर्यता, सरलता, निरन्तरता
यस, मेन कुरा चाहिँ निरन्तरता होला है। तपाईँले अघि सुरुमा भने जस्तो टिक्नु जरुरी छ नि त यहाँ त।
हो। 2 वर्ष एउटा काम गर्ने, 2 वर्ष विदेश जाने, 2 वर्ष कुखुरा पाल्ने, 2 वर्ष पसल गर्ने, गरेर हुँदैन।
सुरु सुरुमा त तपाईँले पनि गर्नुभयो त्यस्ता काम त टन्नै।
होइन, त्यस्तो काम भन्दा नि म त फोकस चाहिँ यतै गायन क्षेत्रकै थियो।
ए ए ए
पढ्ने बेला पढेँ, काम गर्ने बेला काम गरेँ, गीतै गाउने थियो मेरो दोहोरी साँझमा 18 वर्ष काम गरेँ।
काठमाडौँमा सर्भाइभ हुनलाई चाहिँ। बाफ्रे, कति कमाउनु भयो दोहोरी साँझमा 18 वर्ष काम गर्दा?
18 वर्ष काम गरेर त्यही घर भाडा तिरेँ, घर धनीलाई के अरे घर बेटीलाई धनी बनाएँ। त्यही
सेभिङ चाहिँ भएन। दाइ कस्तो दोहोरी साँझको नाइट लाइफ पनि त अलिकति सेक्योर हुँदैन भनेर भनिन्छ नि त होइन?
सेभिङ चाहिँ गर्न पर्छ। त्यो त हुनेको हुन्छ, नहुनेको हुन्न।
स्पेसली केटी मान्छेहरूले चाहिँ सुनाउनुहुन्छ।
त्यो जान्न पर्यो, बुझ्न पर्यो, को मान्छेले के भनेछ आँ गरेर अलङ्कार बुझ्न पर्यो। राम्रै छ। दोहोरी साँझबाट पनि मैले धेरै कुरा सिकेँ, जानेँ, बोल्न जानेँ। पहिला पहिला म अब गाउँबाट आउँदाखेरि केही बोल्न पनि जान्थिनँ, लाज मान्ने, डर मान्ने हुन्थ्यो। अब त्यही दोहोरी साँझबाट जस्तो मान्छे पनि आउने, अब त्यहाँ सबै मान्छेको सङ्गत गरियो, देखियो, भोगियो। 18 वर्षसम्म दोहोरी साँझमा कति अनिदो बसियो होला कि भन्दै गर्न पर्यो।
सङ्घर्ष।
अब बेसरी पैसा भएको भएदेखि त झ्याम झ्याम एल्बम निकाल्दै चर्चा कमाउनु हुन्थ्यो के अरे।
त्यो फेरि छुट्टै सङ्घर्ष।
अब निर्वाह गर्दै हिँड्यो, त्यस्तै भयो। अहिले पछिल्लो
तर तपाईँलाई पछि जुन यो सोसियल मिडिया आयो, युट्युब आयो, त्यसले धेरै प्लस गर्यो जस्तो लाग्छ।
यो लकडाउन पछि अलिकता हाइलाइटमा आएँ। त्योभन्दा अगाडि पनि मैले कति गाएँ होला, के के गाएँ होला, कहाँ कहाँ गाएँ होला, तर जहाँ जहाँ जुन जुन ठाउँमा गाएँ त्यहीँका दर्शकहरूले मात्रै हेर्न पाएँ।
त्यसपछि तपाईँले दोहोरी साँझ।
अहिले चाहिँ मिडियाको जमाना आएपछि यतै श्याम राणा उतै श्याम राणा भएँ, त्यस्तो भएँ। ठिकै छ, यो मिडियाले पनि हामीलाई प्लस नै गरेको छ र हुनपर्छ।
जस्तो गीत गाएर हुने इन्कमबाट तपाईँ कतिको सेटिस्फाई हुनुहुन्छ? कुनै ठाउँमा चाहिँ
छु बेसरी कमाएर पनि के गर्ने हो, नकमाउन पनि भएन, धेरै कमाएर पनि के गर्ने हो, ठिकै कमाउनु पर्छ। धेरै कमायो भने पनि मान्छे आँखा लाउँछन्, धेरै कमायो भने पनि आँखा लाउँछन्, नकमाए पनि हेप्छन्, चेप्छन्।
धेरै कमायो नि?
न मलाई सुख, न मलाई सन्तोष, न मलाई आउँछ काल भने जस्तै हो, यस्तै छ मायाजाल।
त लास्टै बिन्दास मान्छे हो तपाईँ त, हुन्छ नि एनी टाइम तपाईँसँग बस्ने साथीहरू चाहिँ रमाइलै हिसाबमा बस्नुहुन्छ।
रमाइलो मान्छन्, सँगै हिँडेका साथीहरूले रमाइलो लिइदिन्छन्।
अघि हजुरले एउटा कुरा भन्नुभयो, हल्का चित्त दुखे जस्तो गरी के, जस्तो मान्छेले मैले त दर्शकलाई इन्टरटेनमेन्ट दिनको लागि क्यारेक्टर क्यारी गर्छु, त्यही किसिमले प्रस्तुत हुन्छु, तर उनीहरूले चाहिँ अलिकति हल्का रूपमा लिइदिने, जोकरको टाइपमा ट्रिट गर्ने भन्नुभयो नि, मलाई दुख्ने बिहेभियर गरेको छ कसैले?
जोकरको टाइपमा कमेन्टहरू नराम्रो नराम्रो गर्ने।
कस्तो खालको कमेन्टहरू?
पहिला पहिला मलाई छ्या मलाई मात्रै हो कि अरूलाई पनि होला जस्तो लाग्थ्यो मलाई यो कमेन्ट देख्दाखेरि अलिक त्यो मनमै गर्ने खालको तुच्छ व्यवहारहरूको गर्थेँ।
कमेन्टहरू कस्तो कस्तो आउँछ दाइ? जस्तै?
अनि त्यसपछि पछि मलाई मात्रै होला कि अरूलाई पनि होला भन्ने अरू अरू कलाकारको मा जाँदा पनि हुने नहुने कमेन्ट गर्ने, ए मलाई मात्र होइन दुनियाँलाई गर्दो रहेछन् यो बुझ्नेले जस्तो खोपडी लिएका छन् त्यही अनुसार हो मान्छे चल्ने, ठिक छ। तिनीहरूले नराम्रो भन्दैमा नराम्रो हुने होइन, आफू कसरी हुन्छ राम्रो हुने तिर जान पर्छ भन्ने किसिमले मैले त्यो कमेन्ट आजकल हेर्दै हेर्दिनँ।
सुरु सुरुमा कमेन्ट हेर्दा मन दुख्थ्यो भन्नुभयो नि त, कस्तो खालको कमेन्ट आउँथ्यो, के शब्दहरू चाहिँ के प्रयोग हुन्थ्यो?
दुख्थ्यो, रमाइलो लाग्थ्यो। खै के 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 आउँथ्यो। अनि त्यसपछि हुन्छ नि यस्तो पनि कलाकार हुन्छ र भन्थे कोहीले, फेरि होइन केटा मान्छे केटी मान्छे पनि भन्थे।
भन्नु न। हो।
जे मान्छे भए नि मान्छे नै हो, बाँदर होइन। बाँदर भए चिथोर्न आइहाल्थे, बाघ भालु भए खान आइहाल्थे भन्छु। पहिले पहिले त्यस्तो लाग्थ्यो, आजकल त कोही बात नै, कमेन्ट चाहिँ गरो, राम्रो गऱ्यो भने गरो, नराम्रो गऱ्यो भने गरो, त्यो चाहिँ मूल्याङ्कन चाहिँ दर्शकले गर्छन्, कसले कस्तो कमेन्ट गर्छन् भन्ने कुरा त्यहीँ कोट्याएर पनि हेर्छन् के अरे। त्यो त अब के अरे कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तै हो।
भनेको जस्तै। अँ।
आफ्नो मुन्डमा कस्तो दिमाग भरेछ त्यही प्रतिक्रिया दिने हो, त्यही कमेन्ट गर्ने हो, त्यही हो। राम्रो प्रतिक्रिया दिनुहोस्, राम्रो कमेन्ट गर्नुहोस्, सभ्य बन्नुहोस्, संस्कारी बन्नुहोस्। 21औँ शताब्दीमा आइसकेपछि पनि मान्छेले नबुझे झैँ, नजाने झैँ, नदेखे झैँ नगर्नुहोस्। संसार कहाँ पुगिसक्यो, हामी त्यही नहुने नहुने कमेन्टमा अल्झिएर बस्न हुँदैन।
एकअर्कालाई डाउन गर्नमै छौँ कि अझै।
एकअर्कालाई प्रोत्साहन गर्नुहोस्, हतोत्साहित नगर्नुहोस्, कसैको व्यक्तिगत प्रति लान्छना विभेदहरू नगर्नुहोस् भन्छु।
श्याम राणाको लाइफ चेन्जिङ क्यारेक्टर हो नि त यो, जुन अहिले तपाईँले एउटा मगर ड्रेसमा केटी मान्छे भएर केटा मान्छे भएर बोथ तपाईँले गर्नुहुन्छ, जसरी रमाइलो हुन्छ त्यो।
होइन, कलाकार भइसकेपछि केटा नै केटी
जे पनि बन्नु पऱ्यो क्यारेक्टर, त्यो त हो।
पर्यो
कमेडियनहरूले पनि त कति क्यारेक्टरहरू क्यारी गर्नुहुन्छ नि त होइन, के फिमेल क्यारेक्टर पनि गरिरहनु भएको हुन्छ।
गर्छन्
तपाईँले पनि त्यही मध्येको एउटा हो र एउटा कमिक क्यारेक्टरलाई तपाईँले लिनुभएको हो कि।
हो हो।
लाइफ चेन्जिङ क्यारेक्टर त तपाईँको यो हो होइन। लाइफ चेन्जिङ मोमेन्ट चाहिँ कुन छ, त्यस्तो कुनै क्षण छ जुन क्षणले चाहिँ तपाईँको लाइफै चेन्ज भइदियो कि त्यस्तो लाग्ने?
त्यस्तरी फुमन्तरकी बाचा त केही पनि भएको छैन। त्यही हो, होला कि होला कि गर्दै जाने हो, हुँदै जान्छ। बेसरी त रोटी फर्किए झैँ फर्लक्कै त मेरो भाग्य त फर्किया छैन,
तर कायापलटै भयो जस्तो देख्छौँ त हामी त।
बेसरी छैन, त्यही हाई हाई मात्रै भएको हो। त्यो बेसरी मान्छेलाई पनि पैसाको हाई हाई भए पो हुने हो त।
पैसा पनि भयो होला अझै। तपाईँ यति धेरै विदेश जानुहुन्छ, तपाईँले जति भन्नुभएको त्योभन्दा धेरै कमाउनु भयो है त।
छैन, 2-4 लाख मात्रै भएर त हुन्न, त्यति त यो पसल नाङ्लोको पसल गर्ने पनि हुन्छन् हो।
जे पाए त्यही, त्यो त होइन, तपाईँले राम्रो कमाउनुहुन्छ।
कमाइ भएको छ अहिले पछिल्लो क्रममा राम्रै छ,
भगवान्ले दिएको कुरालाई चाहिँ thank गड भन्नुपर्छ अरे कि छ भन्नुपर्छ अरे।
स्वीकार गर्नुपर्छ। ल thank God, राम्रो छ, रमाइलो छ। जति भए पनि काठमाडौँमा यत्रीको चौटा किने पनि करोडभन्दा मुनि आउन्न। उहाँ स्याङ्जामा त्यत्रो ठुल्ठुलो बारीको पाटा, खेतको पाटा, वन जङ्गल डाँडै छ, त्यही भएर त्यही झलझल सम्झिन्छ।
के
म त यता के गर्नु मन पनि लाग्दैन।
किन्न मन लाग्दैन? किन्न त किन्नुहुन्छ।
यत्रीको त्यो हौनी गौडा जत्रो लाई करोड भन्छ, अनि के गर्ने, कारोबारै मिल्दैन, आफूसित 2-4 लाख भएर भएन,
त्यो त हो।
करोडभन्दा मुनिको कारोबार हुन्न काठमाडौँमा। त्यही भएर भाडा यहाँ बस्ने, आडा यहाँ बस्ने जाने।
होइन, भाउजू पनि उपमेयर हुनुहुन्छ, कमाइ त राम्रो छ होला नि तपाईँहरूको त।
उपमेयरले पनि उतै प्रमुख अतिथि बोलाउँछन्, त्यतै 10,000 दियो, उता के के सहयोग भन्छन् उता 10,000 दियो, गर्दा त के छ र, छैन।
सेभिङ छैन, त्यो त सब भन्ने कुरा नै हो, सेभिङ त छ होला र छिट्टै नै तपाईँले काठमाडौँमा घर किनेको पनि सुन्न पाइन्छ।
त्यही हो, ठुल्ठुलो नाम छ, वास्तविकमा के लाम र के खाम छ भन् जस्तै हो, के लाम र के खाम त छैन। भानी यसो माटो खान परेको छैन, आँटो खान पुगेछ,
भनेको सबै चिजहरू राम्रो छ भनौँ।
ठिकै छ।
सन्तुष्ट हुन जान्नुपर्छ अरे कि।
पहिला पहिला त्यही एउटा त्यो कालो मेटा सुत्दा पनि ठिकै थियो, अहिले डर्लपमाथि डर्लप, डर्लपमाथि डर्लपमा सुत्दा पनि उही छ, त्यस्तै छ।
सन्तुष्ट हुँदैन मान्छे।
झन् निन्द्रा लाउन्न नानी। हो, पहिले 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 पहिला त्यो एउटै तन्ना बोच्याएर त्यही त्यो जकेटको कपडाको सिरानी हालेर सुत्दा पनि मस्तले निन्द्रा लाउँथ्यो।
यो चाहिँ हो है। एक
अहिले यस्तो फममाथि डर्लप, डर्लपमाथि कर्लप, कर्लपमाथि हर्लप गरेर सुत्दा पनि निन्द्रा लाउन्न
किनकि मनमा शान्ति छैन नि त।
छैन। अझै के के गरौँला, कहाँ कहाँ जाउँला भन्ने भएको छ।
सोच्दा सोच्दै यो निन्द्राको प्रब्लम मलाई पनि एकदम भइरहेछ पछिल्लो टाइममा होइन।
हो त नि।
आज पनि दिनभरि सुट भयो तर राति मलाई कस्तो निन्द्रा लागेको थिएन।
अहिले त्यो त्यहाँ ऊ के हो उसमा लेखे झैँ मान्छेले बिस्तारा पाउँछन्, निन्द्रा पाउन्नन्, खानेकुरा पाउँछन्, स्वास्थ्य पाउँदैनन् भन्थे, त्यस्तै भएको छ त नि।
त्यो त हो। अहिलेको लाइफस्टाइल चाहिँ अलिकति त्यो ऊ भइरहेछ कि मनमा शान्ति नहुने खालको
मलाई मात्र हो कि अरूलाई नि होला भन्छु म त।
सबैलाई हो। मैले पनि डल्लो माथि हर्ल भाल्दा निद्रा लाग्छ।
म त ल्वात्तै छोडेर उता हिमालतिर गएर बसौँ कि झैँ लाउँछ म त ऋषिमुनि झैँ गएर।
कहिलेकाहीँ किन?
बुद्ध जस्तै त्यागी बनाऊ, जनक झैँ ज्ञानी भनेको त्यहाँबाट कता जानी जानी भएको।
तर कहिलेकाहीँ मनको शान्तिको लागि हामीले रोज्ने भनेको त त्यही बाटो हो नि त।
त नि कहाँ गएर के हुनु छ र, बस म जोबानै धानेर। कहीँ गएर सुख छैन। देश तथा विदेश गए पनि कर्म गर्नै पर्छ। अमेरिका गए पनि कामै गर्ने हो, अस्ट्रेलिया गए पनि कामै गर्ने, नेपालमा कामै गर्ने।
हो, जोत्तिनै पर्छ जहाँ गए पनि।
बरु नेपालमै बस्नुहोस्, आफ्नै देशमा बस्नुहोस्, आफ्नै जहान परिवारसँग बस्नुहोस्, छर छिमेकीसँग मिलेर बस्नुहोस्, आफ्नै बाबुबाजेको पुर्ख्यौली सम्पत्ति कोरेर त्यहीँ खेती किसानी गरेर बस्नुहोस्। जहाँ गए पनि आफ्नै गर्ने खाने मर्ने जाने हो। बर्मा गए कर्मसँगै नेपाल आए कपाल, जहाँ गए नि आफ्नो देशको इज्जत नफाल भन्थे, त्यही हो।
दामी लाइन। The यो मान्छेहरू हुन्छ नि बिहापछि हुने अट्र्याक्सन भन्छ के, बिहापछि चाहिँ अरू मान्छेहरू मन पर्दो रहेछ कि रहन्छ?
पर्छ, मन त हो, मन पर्छ र अब कतिकोसँग मन पर्छ भन्ने कुरा हो। मन पर्न पर्छ, योलाई पनि माया लाउँछ, मन पर्छ। ओ त्यो प्लान्टलाई हेर्दा पनि मन पर्यो, माया लाग्यो, हजुरलाई पनि हेर्दा राम्रै लाग्यो, मन पर्यो। मन पर्न पर्छ, एउटा आत्मीयता माया हुनपर्छ। तर मन पर्यो भन्दैमा बिहे गरिहाल्ने, भगाइहाल्ने, डेटिङ बसिहाल्ने, गलत सोच्ने त्यस्तो चाहिँ हुनु हुँदैन।
गलत सोचियो। तपाईँलाई फ्यानहरूबाट त्यस्तो कफी डेटको प्रस्तावहरू आउँछ?
आउँछ है, म त कति घर जान्छु, भात खान्छु, कफी खान्छु।
ए
मैले कोठा पकाउँदै पकाउन्न, कहिले कस कहाँ खान्छु, कहिले कस कहाँ खान्छु, भात खाँदै हिँड्ने म त।
हो र? ए बा, सजिलो रहेछ त, चिल रहेछ, जस रमाइलो हो त्यो चाहिँ।
ठिकै छ।
तपाईँले माया कमाउनु भएको हो नि त, होइन?
हो, कसैले खाना आऊ भनेदेखि जान्थ्यो नि, आफूले पकाएर दिनु भ्याइए छैन, बोलाउँछन् भने जाने हो, हच्चर के पकाउनु भएको छ भन्दै खाने पर्छ।
त्यो एउटा फ्यामिलियर इन्भाइरोमेन्टमा चाहिँ रमाइलो गरेर आउनुहुन्छ।
त्यस्तो हुनपर्छ।
ठिक छ।
ठिकै छ, सबैसँग फ्रेङ्कली तरिकाले काम गर्नुपर्छ। कसैसँग रिस डाहा त्यस्तो राख्नु हुँदैन। एउटा माया मोह, एउटा आशा अभिलाषा चाहिँ सबैमा हुनपर्छ।
हो। र श्याम राणा जस्तो चिल हुनुहुन्छ, जस्तो रमाइलो हुनुहुन्छ, सधैँभरि त्यसरी नै देख्न पाइयोस्। तपाईँका डुबेका पैसाहरू पनि उठुन्, होइन?
हुन्छ, डुबेका सपनाहरू पनि पुरा हुन् होइन।
कति लाग्छ? कति लाग्छ पैसा उठाउन?
धेरै त छैन, यसो 9-10 लाख हो कमाएको जति त्यही लिन मात्रै छ, त्यही भएर छैन कि म त।
अनि धेरै होइन? जे पाए त्यही कमाएको जति 9-10 लाख होला त अहिलेसम्म।
हो, कहाँ गएर के कमाउने हो र? नेपालमा कमाएको यसो हिँड्दा हिँड्दै खर्च हुन्छ, विदेशमा कमाएको यसो अलिअलि सपिङ गर्नै पऱ्यो, हिँड्नै पऱ्यो, गर्दा ठिकै हुन्छ।
विदेशमा कमाएको त्यति हो त। मैले पत्याएँ,
पताइदिनु पर्छ कि नानी?
त्यस्तो कुरा त पत्याउँदिनँ है मैले।
हो र हो र भन्नुपर्छ।
एउटा टुर गयो भने तपाईँ टन्नै पैसा लिएर आउनुहुन्छ। अनि
त्यो त आफ्नो कला प्रतिभा पनि छ नि त मेरो, त्यत्तिकै दिएको होइन कि ला भनेर।
हो, अनि तपाईँहरूको कम्युनिटीमा त अझ कस्तो धेरै त्यो पैसाको माला लाउने होइन, टोपीमा लगाइदिने।
हाम्रो मगर समाज एकदमै राम्रो हुनुहुन्छ, देश तथा विदेशमा एकदमै राम्रो भएर रहनु भएको छ। अहिले पछिल्लो क्रममा मगर जातिको मगर समाज अहिले एकदमै राम्रो हुनुभएको छ।
दाइ त्यो हुन्छ नि टोपीमा लगाएको माला लगाएको टिप्सहरू चाहिँ अहिलेसम्म सबसे धेरै चाहिँ कुन कहाँ पाउनु भएको थियो याद छ? किनकि गनिन्छ नि त पछि त।
हुन्छन् हङकङ, युके, अस्ट्रेलिया, युरोपतिर,
अहिलेसम्म के सबसे धेरै चाहिँ कहाँ पाउनु भएको थियो?
कहाँ भन्ने जताततै पाउँछु मैले त।
कति सबसे धेरै चाहिँ कति थियो भन्नु न?
खै कति भन्ने हो र, धेरै त होइन, यसो 20-30 हजार हुन्छ क्या नानी
अनि त्यो भनेको थोरै हो त विदेशी मुद्रा।
डलर।
अनि हुन्छ हुन्छ, त्यो मैले हुँदो रहेछ कि कति जनाको देख्दाखेरि टिप्सले नै अझ धेरै राम्रो तपाईँहरूको विदेशमा गएपछि इन्कम हुँदो रहेछ कि यहाँबाट तोकेको रेटभन्दा। त्यसो चाहिँ भए जस यही माया पाइरहनुहोस्, यसरी नै विदेश अझ बाँकी रहेका देशहरूमा पनि तपाईँ घुमेर आउनुहोस्, शुभकामना छ। लाइभ दोहोरीबाट दर्शकलाई हामीलाई इन्टरटेनमेन्ट दिइराख्नुहोस्।
ल ठिकै छ, नयाँ नयाँ गीतहरू आएको पनि हेर्दै गर्नुहोला। अहिले आफ्नो गीतै भनेर चाहिँ त्यस्तो छैन, तिजको गीतहरू एउटा दुइटा गाएको थिएँ, अहिले भाका बिर्सी भएँ फेरि।
हो र?
अरू अरूकै हो। अब विशेष गरेर अब तिज भनेपछि महिला दिदी बहिनीहरूको हो विशेष गरेर। अब पुरुषहरूले त साथ दिने हो, दिदी आउन पर्छ ल है भन्ने मात्रै हो। पुरुषहरूले चाहिँ खुवाउने हो, भोज खुवाउने, दर खुवाउने हो, रमाउने चाहिँ दिदीबहिनी हो।
ल दर खान बोलाउनु होला।
पहिला पहिला यो गीतहरू मार्फत महिला उत्पीडनका कुरा, पिछडिएका कुरा, महिला सशक्तिकरणका कुराहरू, महिलाले पढ्न नपाएका लुकेर बसेका प्रतिभाहरूलाई प्रस्फुटन गर्ने एउटा तिज चाड र एउटा पर्व थियो भने अहिले चाहिँ धेरै परिवर्तन भइसकेको छ।
सशक्तिकरण। हो।
त्यही गीतहरूले पढ्न नपाएकाले पनि पढे, केही गर्छु भन्नेले पनि अवसर पाएछ। यो परिवर्तन हुँदै गएको छ। हातमा लाउने घडीलाई 12 बजे दम दिने, कस्तो आयो जमाना हन्त सम्दिने भन्थे, जमाना त फेरियो साइली।
फेरियो फेरियो, जमाना फेरिएर त श्याम राणा पनि फेरियो नि।
फेरियो, फेरिन पर्छ।
जमाना अनुसार चल्न सक्नु।
जस्ताको तस्तै सानोमा हो परेको थिएँ त्यस्तै भएर बस्न नि भएन के, फेरिन नि पर्यो।
कस्तो परेको थियो अरे? अहिले पनि त्यस्तै हुनुहुन्छ।
हो र
जोक्स अपार्ट है, thank you so much दाइ। र अब हामी जाँदा तपाईँलाई केही गिफ्ट ह्याम्परहरू दिन चाहन्छौँ। यो चाहिँ
आपी हो र आफू छ्या।
श्रीकेश हेयर ओइल, यो तपाईँको कपालको लागि हो। तपाईँको कपाललाई झर्न दिँदैन, स्ट्रङ बनाउँछ, झरेको कपाल पनि उमार्छ। यो 32 जडीबुटीयुक्त नेपाली हेयर ओइल हो र नेपालको औषधि विभागमा दर्ता भएको एकमात्र हेयर ओइल पनि हो यो तपाईँको लागि।
श्रीकेश। ल ए ताली हेर्नु त दर्शकबिनहरू, र यसरी श्रीकेश जडीबुटी हेयर ओइल भन्ने कुरा मैले धेरै सुनेको थिएँ, एकदमै फाइदाजनक छ अरे।
श्रीकेशको बारेमा के सुन्नुभएको थियो?
र अब मैले लाएपछि हो यहाँ तालु यतातिर आलु हुँदै गएछ, अब यता बढेपछि कालु भएर आउँछु म।
कपालको लागि
अब अर्कोचोटि आउँदाखेरि श्रीकेश लाएर आउँदाखेरि झम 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 पलाओस्, यही कामना छ।
श्रीकेश लाएर।
ल धन्यवाद छ। ओहो यस्तो पाउने भए त म त दिनदिनै बोल्न आउँछु नानी।
ए हो र? Welcome हजुरलाई दिनदिनै।
ल धन्यवाद छ।
यो चाहिँ वार्म थेरापी ओइल हो, सिल्भर सिक्सको वार्म ओइल। यो तपाईँको बडीको लागि हो। तपाईँको भागदौड जसरी हुन्छ, तपाईँको खुट्टा दुख्छ, हात दुख्छ, ढाड दुख्छ, सो तपाईँलाई यसले एकदमै काम गर्छ। तपाईँको ब्याक पेनको लागि पनि, नसा च्यापिएको, हाड जोर्नी दुखेको सबै पीडाको एकमात्र समाधान वार्म ओइल, यो तपाईँको लागि।
वाउ ताली। ल मेरा बाबै वार्म थेरापी ओइल पनि पाइयो। अब म लर यस्तै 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 गर्छु। अझै अहिलेसम्म त एक बित्ता उफ्रेको थियो, अब भोलिबाट दुई बित्ता उफ्रिन्छ।
स्टेजमा एकदमै काम लाग्छ तपाईँलाई।
गरेर देख्यौ, ल आओ आओ भन्नुपर्छ, कस्तो रमाइलो।
स्टेजमा उफ्रिने, आओ आओ गर्दै उफ्रिने। ओके, यो चाहिँ मसरुम फेसियल किट हो, यो सिल्भर सिक्सकै हो। यो तपाईँ एकदमै अब हुन्छ नि सेभिङ क्लिन राख्नुहुन्छ, त्यही भएर तपाईँलाई पनि हेल्पफुल हुन्छ यो। यो अनुहारमा भएको चाया पोतोको लागि र तपाईँको छालामा रिङ्कल्स आउँदैछ भने पनि यसले आउन दिँदैन, रोक्छ। सो यो तपाईँको लागि, तपाईँको स्किन अझ धेरै हुन्छ नि चम्कियोस्, शुभकामना। 10 चोटि तपाईँले फेसियल गर्न सक्नुहुन्छ। यहाँ फेसियल किटमा चाहिँ त्यति 10 टाइम पुग्ने चाहिँ त्यो प्रोडक्ट तपाईँले पाउनुहुन्छ। यो पनि तपाईँको लागि
वाउ ताली। हेर्नु त दर्शकबिनहरू, मैले मसरुम फेसियल किट पाएको छु।
फेसियल किट।
अब आउँदा यी च्याउ जस्तो पुटुक्क भएर आउँछु। हेर है देखो कस्तो रमाइलो।
गोरो।
अरू पनि छन्, ल्याओ।
यो चाहिँ मैले देखाएर दिएँ अहिले चाहिँ होइन। यो चाहिँ हाम्रो जेस्मिन हाइजिनको हो। यो चाहिँ प्रिमियम टिस्यु हो, यो तपाईँलाई काम लाग्छ। यो चाहिँ फेस मास्क हो, तपाईँलाई डेली युजको लागि पनि एकदमै हेल्पफुल हुन्छ। सो यो तपाईँको लागि मैले हाल्छु।
ल ताली। ल अब मास्क नलाइकन हिँड्दाखेरि मान्छेले श्याम राणा श्याम राणा श्याम राणा भनेर उ गर्छन्। अब कहिलेकाहीँ त समय हुन्छ, फोटो खिचिदिन्छु, हाँसिदिन्छु, बोलिदिन्छु, टिकटक बनाइदिन्छु। कहिलेकाहीँ चाहिँ आफूलाई कहिलेकाहीँ पेट कटक्क काटेको बेला हुन्छ नि, हो त्यति बेला श्याम राणा श्याम राणा भन्छन्, ऐया बाबै भन्दै दुगुर्ने हो, त्यस्तो छ। अब यो मास्क लाएर हिँडेपछि चिन्दैनन् कि अब फेरि फेरि हन त।
ढुक्कै।
ल ठिक छ, कोही बात नै। ल यहाँप्रति नि मुरी मुरी धन्यवाद छ।
जेस्मिन हाइजिनको प्रोडक्ट हो है त्यो।
Jasmine high,
Jasmine hygiene, Jasmine hygiene.
ल जस्मिन हाइजिनलाई मुरी मुरी धन्यवाद छ।
र यो अर्को छ गमला घरको तर्फबाट तपाईँको लागि एउटा ब्युटिफुल प्लान्ट, एकदमै राम्रो छ विथ पोजिटिभ इनर्जी।
वाउ अब खाटमाथि राख्ने
र गमला घर युएन पार्कमा छ, तपाईँ पनि जान सक्नुहुन्छ। तपाईँलाई म हजुर तपाईँले देख्नु भएको रहेछ है,
युएन पार्कको भित्र। ए ल धन्यवाद छ गमला घर युएन पार्कलाई मुरी मुरी धन्यवाद छ। हेर्नुहोस् त दर्शकबिनहरू, यो मनी प्लान्ट होइन त?
होइन होला,
होला कि यो राखेपछि मनी वार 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 आउँछ अरे।
होइन, मनी प्लान्ट त होइन यो, फिस लिली होला के के होला।
ल यस्तो राम्रो। ल धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
Thank you. र अर्को छ यो चाहिँ लास्ट वान, तपाईँको लागि मायाज एस्थेटिक सेन्टर एन्ड एकाडेमीबाट 10,000सम्मको गिफ्ट भाउचर छ। स्किनसँग रिलेटेड सबै ट्रिटमेन्टहरू लिनको लागि तपाईँ त्यहाँ जान सक्नुहुन्छ। यो चाहिँ शङ्खमूलमा पनि छ र राधे राधेमा पनि छ।
वाउ, ल देख्यौ, ल राम्रो काम गरे, राम्रो बोलेदेखि होइन, आफ्नो अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्न सकेदेखि र सबैसँग सफा हृदयले बोलेदेखि यस्तो यस्तो पनि पाइन्छ, देख्यौ। ल मुरी मुरी धन्यवाद छ हाम्रो
Maya's aesthetic centre and academy.
Maya's aesthetic centre and academy, Radhe Radhe Bhaktapur, यसै गरी शङ्खमूल चोकलाई मुरी मुरी धन्यवाद छ। वाउ, अब कहिले जाने होला त छ्या।
छिट्टै जानु होला।
ल धन्यवाद छ। अरू के के छ त?
Thank you so much दाई।
छैन अरू?
सकियो अब अहिले, अब मलाई उठाएर लगे मात्रै हो।
छ्या, अझै दिन्छौ कि भन्दै बसिया छु, दिन्छौ कि दिन्छौ कि, दिन्न दिन्न दिन्न।
Thank you so much. अब केही भन्नु बाँकी छ दर्शकलाई?
ल मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्तर कुन्तरका कुराहरू गर्ने अवसर मिल्यो र सबैले मिठो कमेन्ट गरिदिनु होला। नकारात्मक भावलाई छोडौँ, सकारात्मक भावलाई सबैसँग हातेमालो जोडौँ। पक्कै पनि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मेरा इस्टर मिस्टर, ब्रदर सिस्टर, वल्लो घर पल्लो घर माथिल्लो घर तल्लो घरका सम्पूर्ण मेरा शुभचिन्तक, मेरा आमा बुवा दाजुभाइ तथा दिदीबहिनी सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यति राम्रो कार्यक्रममा आउने अवसर मिल्यो, यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा मुरी मुरी धन्यवाद छ। सबैले लाइक गर, लाइक सब्सक्राइब पनि गर।
आओ आओ, like like.
आओ आओ, ल सबैले सब्सक्राइब गर त। देख्यौ?
Thank you.
ल ओके।